ल, सम्पूर्ण दर्शक महानुभावहरूलाई नमस्कार। अहिले म आइपुगेको छु यो बगरकाेटको सेउती पुलमा र आज यहाँ वृहत श्रमदान हुँदैछ। वीर ज्यूले यो पुल संरक्षणको लागि, यो पुल जोगाउनको लागि यहाँ आज वृहत श्रमदानको आह्वान गर्नुभएको थियो र थुप्रै स्थानीयवासी त्यसै गरी विभिन्न वडाबाट श्रमदाताहरू आइसक्नु भएको छ। यहाँ तल हामी देख्न सक्छौँ धमाधम ढुङ्गा सङ्कलन गर्ने कार्य भइरहेको छ र विशेष गरी यहाँ चाहिँ तार जाली लाउनु पर्नेछ, किनभने यो पुल एकदमै जोखिममा छ। यो बगरभरि अहिले ढुङ्गा सङ्कलन गर्न। नमस्कार दाई, यहाँ हाम्रो हरि बान्तवा दाई हुनुहुन्छ, ढुङ्गा सङ्कलन गर्ने काम भइरहेको छ। हरि दाई नमस्ते।
नमस्ते।
यो पुल निकै जोखिममा पर्यो है दाई?
एकदम जोखिम, पुल पनि जोखिम छ, बस्ती पनि जोखिम छ सर।
हजुर। कताको बस्ती चाहिँ कुन कुन बस्ती जोखिममा हो त यहाँ?
यो अहिले तत्काल चाहिँ 15पट्टि चाहिँ जोखिम छ।
हजुर, भनेको यो साइडमा यहाँ के
त्यसपछि हजुर यो चाहिँ अब घर लानुलाई चाहिँ करिब करिब 5 मिटर 10 मिटर जति बाँकी छ। अब यो चाहिँ अब हजुर यो चाहिँ गीताञ्जलीको चाहिँ घर हो।
ए हो? कसको दाइ त्यो घर? कसको घर हो? यो रुखदेखि परको हो?
हजुर हजुर
यो यहाँनिर यता पनि दाइ अलिक जोखिम देखिन्छ है, यता यो साइडमा नि।
गीताञ्जलीको घर। अनि एकजना निर्मलाको। हजुर यता पनि समस्या छ।
जाउँ, यतै हेरौँ त दाइ।
यो तपाईँको 5 नम्बर क्षेत्र पर्छ।
हजुर, यो चाहिँ वडा 5 तर्फ हो।
हजुर
ठ्याक्कै पुलदेखि हामी देख्न सक्छौँ यो।
यो चाहिँ अब भरट हो।
ओहो ल,
यो खास चाहिँ पहिलेको चाहिँ पुलको चाहिँ सतहको चाहिँ यो बालुवा गिटी हो। अहिले चाहिँ तपाईँको चाहिँ कटान गरेर आफ्नो ठाउँमा जानु त खोजिरहेछ, तथापि त्यो ठाउँ चाहिँ पहिलेको चाहिँ मानव बस्ती भएको हुनाले अहिले क्षति पुऱ्याइरहेको छ यसले पनि।
ए पहिले त्यहाँ खोला नै कुदेको?
होइन, खोला नै हो।
ए
त्यो खोलाको साइडमा चाहिँ तपाईँको चाहिँ मानव बस्ती बसिसकेपछि अहिले चाहिँ खोलाले चाहिँ हजुर खोला गहिरिएर गइसकेपछि कटान गर्दै लाँदैछ।
हजुर, आफ्नो बाटो खोजेको। ए अहिले मुख्य दाइ समस्या भनेको यो है यहाँनिर।
हजुर यो यहाँ चाहिँ अलिकति पुलको चाहिँ पिल्लरलाई भन्दा पनि मानव क्षति हुन्छ भन्ने, मानव बस्तीलाई चाहिँ क्षति गर्छ भन्ने चाहिँ हाम्रो चाहिँ हो।
ए यस मेयरज्यूले आह्वान गर्नुभएको थियो श्रमदानको, यो पुल जोगाउन भनेर।
यो हिजो अचानक मेयरजीले चाहिँ यो आह्वान गर्नुभएको रहेछ।
हजुर
त्यो हो कि होइन मलाई चाहिँ त्यस्तो चाहिँ लागेको थिएन। जाली चाहिँ तपाईँको चाहिँ झरेको थियो, त्यो अब मेयर मार्फत झरेको हो कि वडाले झारेको हो त्यो कुरो मलाई चाहिँ कन्फ्युज भएको थियो।
हजुर
तर मेयर साहब मार्फत नै चाहिँ जाली झरेको रहेछ। आज श्रमदान रहेछ।
हजुर,
म पनि श्रमदान हो कि भनेर एकजना साथीले फोन गरेर यता आएको त श्रमदान रहेछ। म पनि अब हजुर श्रमदानमा लाग्छु।
लाग्नुहुने श्रमदानमा जुट्नु पऱ्यो दाइ होइन सबैजना?
हजुर एकदम एकदम सर।
पक्कै पनि श्रमदानमा सबै जुट्नुपर्छ। उहाँ हुनुहुन्थ्यो हाम्रो हरि बान्तवा दाइ, यहाँ बगरकोटको एकदमै व्यवसायी, पुरानो व्यवसायी हुनुहुन्छ उहाँ। र यहाँ यसरी धमाधम काम भइरहेको छ महानुभावहरू। यहाँ तल हामी देखिरहेको छौँ जाली, श्रमदाताहरू, स्थानीयवासीहरू एकदमै धेरै हुनुहुन्छ। पक्कै पनि बगरैभरि श्रमदाताहरू हुनुहुन्छ। यहाँ हाम्रो कुन्दन दाई, समीरजी हुनुहुन्छ।
ए नमस्ते नमस्ते।
दाजु नमस्कार।
राजेन्द्र हेर्नुहोस्, उहाँ ओके
झर्ने कताबाट हो दाइ? तल
हजुर झर्ने
भनिहाल्नु,
यताबाट हो झर्ने?
उहाँ पर।
ए परबाट छ है।
तपाईँले भनेपछि नाइ भन्नु।
ल धन्यवाद, तपाईँ पनि टाइममा आइदिनु भयो।
झन्डै ढिलो भयो दाइ, म राति एकदमै ढिलो सुतेँ कि यो न्युज बनाउँदा ओर्दा हिजो।
ओके ओके। हिजो त खतरा भयो हिजो, देखिनँ त।
यहाँ खतरा भइरहेको छ श्रमदान। ल समीरजी, कुन्दन दाई, अब यो पुलको कहाँ मेन जोखिम चाहिँ कहाँनिर हो?
समीरजी यस
यहाँ तल?
यो चाहिँ तपाईँको अब ट्यामै ढल्ने नै स्थितिमा पुगिसकेको छ।
यो तल
अहिले तपाईँले भिडियो खिच्नुहोस् होइन, यहाँ तपाईँको एउटा दुःखद कुरा छ, अलिकति यो डिसब्यालेन्स पो भएको हो कि जस्तो पनि लाग्दैछ मलाई त।
हजुर। एहे हजुर।
यो जुन माथि छ नि, अब हेर्नु न तपाईँको झरी त गयो त अब होइन, अब आज श्रमदान भएन र ऊ त्यहाँबाट बाइचान्स खोला यता ठ्याक्कै जाने बित्तिकै पुल ग्राममै ढलिहाल्छ यो तपाईँको।
ओहो,
यो त एकदमै अब ढल्ने भनेको लगभग 5-7 करोड त्यहाँबाट, अनि 5-7 करोडको बन्दैन, अनि त्यहाँबाट बनिने कहिले हो कहिले होइन,
यो त 500 करोडको कुरा होइन, कति वर्ष लाग्छ लाग्छ।
अब नगरको बजेटले सम्भव हुँदैन, प्रदेश र केन्द्रले हेर्न भ्याउँदैन।
नगरको बजेटले सम्भव हुँदैन, प्रदेश केन्द्रले हेर्दैन। अब अहिले यो टेन्डरको प्रक्रियातिर जानु थाल्यो भने यो ढलिहाल्छ हेर्नुहोस्।
ओहो,
अब यो कहिले टेन्डर लाग्छ यो, हो कि भन्नुहोस् त। त्यस कारणले गर्दाखेरि अब यो टेन्डर सेन्डर छोडिदिउँ भनेर अब मेयर साहबले आह्वान गर्नुभएको छ, यो अब हुन्छ।
पक्कै पनि।
अनि यो माथिल्लोपट्टि पनि बस्ती जोखिममा पुगिसकेको छ।
हजुर, जोखिममा रहेछ त्यहाँ पनि।
त्यहाँको स्थानीयहरूसँग पनि कुरा भइरहेको छ, मैले हिजो पनि कुरा गरिरहेको छु होइन।
हजुर हजुर,
अब त्यहाँ डोजरले लाउने यतापट्टि खोलाको धारलाई परिवर्तन गर्ने होइन, ती कुराहरू पनि भइरहेछ।
भइरहेछ।
त्यस्तो छ,
ल हुन्छ, धन्यवाद समीरजी। उहाँ समीर तामाङ स्वतन्त्र नागरिक समाजको अध्यक्ष हुनुहुन्छ र यसरी वृहत रूपमा श्रमदान स्थानीयवासी सहित सुरु भइसकेको छ दर्शक महानुभावहरू।
ढलिँदैछ ल यो त अब।
ल यहाँ सबैजना स्थानीयवासीहरू पनि श्रमदानमा आइराख्नु भएको छ।
हामी जाने बाटो यताबाट। ल सबैजना श्रमदान गर्न आउनुभयो। ल युवाहरू सबै उताबाट अलिक सजिलो छ कि दिदी परबाट? ल ल नमस्कार।
के छ हजुर? नमस्कार सर।
तपाईँ यता हेरिराख्नु भएको छ?
सर, अब यो खुट्टाले मिल्दैन, खुट्टा भाँचिएको छ, त्यो कारणले गर्दाखेरि यसो
हजुर। ए हजुर। तर यो हेर्दाखेरि पनि होइन आफूले श्रमदान गरे जस्तै।
हेर्दा भन्दा पनि गरे जस्तो त हुँदैन, आफूले गरे जस्तो, तर पनि अब परिस्थिति अनुसार अब हेर्न पनि यो परिस्थिति अनुसार ठिकै लागेको छ।
अह हजुर। अह
अब आफू उभिँदा पनि आफै गरेको छु कि जस्तो पनि अनुभूति चाहिँ हुने रहेछ।
अह हो हो हो। अह पक्कै पक्कै पनि।
त्यही कारणले पनि गरेको।
अँ यो त पुल निकै जोखिममा भइसकेको रहेछ है यहाँनिर।
पुल एकदम जोखिम छ सर। अब यो अहिले यसलाई
नमस्ते।
मेयर साहबको नेतृत्वमा अब यसलाई चाहिँ रोकथाम हुँदैछ।
हजुर।
अब यो मासतिर बस्ती पनि पुरै जोखिम भइसकेको छ।
हो हो।
अब यो जाली अब कुनै राजनीतिक दलको ऊ देखिँदैन यसमा।
अह
अब मेयर साहबले एउटा उसले एउटा संस्थाले कतितिर हेरेर भ्याउने।
अह
अब धरान अस्तव्यस्तै छ हिजोको बाढीले, त्यो कारणले हजुर हजुर जताततै क्षति छ सर।
हजुर। जताततै जताततै क्षति भइरहेछ होइन। अह
अब जहाँ जहाँ जोखिम त्यसलाई चाहिँ टार्दै जाने भन्दै हुनुहुन्छ मेयर साहबले।
ओहो।
अब यो जोखिमलाई टार्दै प्राथमिकतामा हजुर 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 त्यही अनुसार गर्ने भन्दै हुनुहुन्थ्यो।
प्राथमिकता कसलाई दिने भनेर त्यो होइन तालिका बनाउनु पर्यो सेड्युल। ए हजुर।
अब यता मासतिर पनि जोखिम छ एकदम, त्यो बस्ती पनि जोखिम भइसकेको छ।
हो हो, पारिपट्टि पनि जोखिम रहेछ, यता तलतिर यहाँ तलतिर पनि रहेछ जोखिम।
अब हजुर यहाँ तलतिर पनि जोखिम भइसकेको छ।
अह अह
अब यहाँ हाम्रो आँखा अगाडि यति छ भने धरानमा कति ठाउँ यस्तो समस्या होला।
हो हो, पक्कै धेरैतिर छ, धेरैतिर।
त्यो कारणले गर्दाखेरि अब राजनीतिक दलले पनि यतिखेर चाहिँ विशेष प्राथमिकतामा राखेर जोखिम ठाउँहरूलाई अलिकति चाहिँ सक्रियता देखाइदिए राम्रो हुन्थ्यो।
अह आफ्ना होइन कार्यकर्ताहरू सबै परिचालन गर्नु पर्यो।
त्यही त परिचालन गरिदिनु पर्यो, जालीको व्यवस्थापन गरिदिनु पर्यो, सबै गाउँलाई श्रममा निक्लिनुहोस् भन्नु पर्यो।
अह हो हो,
अब निक्लिन्छ नि त मान्छे त, आफ्नो आफ्नो बस्ती बचाउनको लागि त मान्छे निक्लिन्छ नि त, आउँछ नि त, अवश्य निक्लिन्छ।
निस्किन्छ निस्किन्छ होइन, सम्बन्धित ठाउँमा जहाँ हो हो त्यो ठाउँको जनता त अवश्य पनि निस्किनुहुन्छ।
त्यो कारणले पनि अब सबैको ध्यान चाहिँ जाने बेला हो। अब खोइ त्यस्तो सक्रिय चाहिँ देखिँदैन। अब एउटा नगरपालिका मेयर साहबले कतितिर अब त्यो भ्याउने हेर्ने, अब उहाँ नगइकन काम पनि हुँदैन, उहाँ नघुमिकन ठाउँ पनि देखिँदैन, त्यस्तो परिस्थिति छ।
भ्याउने होइन। अह अह देखिँदैन। हो, कम जस्तो एउटा वडामा 5जना हुन्छन् अध्यक्षसहित होइन, 5जनाले आफ्नो क्षेत्रमा होस् अथवा चाहिँ आफ्नो भनौँ न वडाको प्रभावित एरियामा नेतृत्व एकजना सदस्यले गरेर जनतालाई आह्वान गर्ने होइन।
हजुर हजुर हजुर
टिएलओहरू छन्, टिएलओहरू छ।
टिएलओ छ। टिएलओले चाहिँ वास्तवमा मैले देखेको के, अब जहाँ जहाँ जोखिम छ त्यो क्षेत्रको टिएलओले वडासँग समन्वय गरेर नगरपालिकासँग मेयर साहबसँग वडा अध्यक्ष मेयर साहबसँग समन्वय गरेर त्यहाँ चाहिँ टिएलओले नेतृत्व गरेर टिएलओले गराउनु पर्ने हो यो काम।
हजुर। हजुर। हो हो,
अब हरेक ठाउँ मेयर साहबको मात्रै चाहिँ बाटो हेरेर त सम्भव त हुँदैन, अब उहाँ सबै ठाउँ त पुग्न सक्नुहुन्न, अब त्यो हो के अरे।
हुँदैन। अह
तर अब यहाँ टिएलओ त अब यहाँ यत्रो काम भइरहेछ, एकजना साथीहरू उपस्थित हुनुहुन्न, अब कसलाई के भन्नु।
अह तर होइन अहिले यसो हेर्दाखेरि आउँदै हुनुहुन्छ होइन, स्थानीयवासीहरू आउँदै हुनुहुन्छ।
हजुर हजुर स्थानीयवासी त आउँदै हुनुहुन्छ, आउनु भएको छ कि, तर कम्तीमा टिएलओको नेतृत्व चाहिँ सही आउनु पऱ्यो नि त, बल्ल न अरू आउनु मान्छे आउँछ।
हो हो हो, टिएलओको नेतृत्व हो हो, पक्कै पनि आउनु पर्यो।
नेतृत्व चाहिँ आउनु पऱ्यो क्या, यस्तो काममा सक्रिय भएर आफ्नो क्षेत्रमा अगुवा गर्नु पऱ्यो र न तपाईँको टिएलओको अर्थ रहन्छ।
हाम्रो मेयर साहबको कामहरू चाहिँ तपाईँले कसरी हेरिराख्नु भएको छ भाइ?
अब यो त सर अब मैले मेरो आफ्नो व्यक्तिगत दृष्टिकोणमा भन्नुपर्दाखेरि अब धरानले मात्रै नभएर नेपालले फेरि यस्तो मेयर पाउँछ कि पाउँदैन, यत्तिको सक्रिय यत्तिको चाहिँ काम गर्ने मेयर पाउँछ कि पाउँदैन त्यो हेर्न बाँकी छ।
हजुर।
अब उहाँले जति त सम्भव त मलाई लाग्छ अरू मेयरले गर्नुभएको छ जस्तो मलाई लाग्दैन, उहाँले त्यति गर्नुभएको छ।
हजुर, हजुरको घर चाहिँ यता यहाँ?
मेरो यहाँ बगरकोट यहीँ पारी त्रिवेणी चोक हो सर मेरो।
ए पारिपट्टि बगरकोट त्रिवेणी। ए उहाँ परबाट पनि आउनुभयो तपाईँ?
हजुर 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 सर, मेरो उद्धव दुलाल हो सर।
ए बैशाखी टेकेर। ए हजुरको शुभ नाम चाहिँ? उद्धव दुलाल। हस्, धेरै धेरै धन्यवाद उद्धव सर यो मिठो वार्ताको लागि।
हजुर हस्, धन्यवाद सर।
पक्कै पनि सबैजना मिलेर सहकार्य गरेर अगाडि बढ्नुपर्छ। मेयर एक्लैले मात्रै सम्भव हुँदैन कुनै पनि काम गर्न। यहाँ हाम्रो फुर्वाजीले बाटो बनाइदिँदै हुनुहुन्छ, हाम्रो दाई कुन्दन दाई हुनुहुन्छ हिँड्नको लागि, किनभने परबाट त निकै अग्लो रहेछ यो।
सबैलाई सजिलो अर्को देखिन्छ नि त।
हजुर हो हो हो, त्यही त।
होइन मान्छे उ त्यहाँबाट हाम फाल्यो क्या थाहा नपाएर। यो
ल फुर्वा सरले खुकुरी बोकेको काम दियो आज होइन फुर्वा सर? हुन त सधैँ काम नै दिन्छ यो, साथमै हुन्छ अलरेडी।
हो, अलरेडी साथमै हुन्छ यो।
यो
नमस्कार। नमस्ते। ओहो डेभिडजी,
यिनीहरू पनि गाह्रो थियो।
ल म पनि अब झर्दैछु तल खोलातर्फ, सेउती खोला हो यो। ल बस महानुभावहरू, यो सेउती पुल बगरकोटको एकदमै जोखिम भएको हुनाले यहाँ मेयर हर्क साम्पाङज्यू हिजो उहाँले आह्वान गर्नुभएको थियो र सोही आह्वान बमोजिम अहिले यहाँनिर प्राविधिक सहित यहाँ धरान उपमहानगरपालिकाको इन्जिनियर सुरज श्रेष्ठ, त्यसै गरी हाम्रो प्रभात तामाङजी फिल्डमा हुनुहुन्छ। ओहो ल हेर्नुहोस्, यस्तो जोखिम रहेछ यो पुल, यो जाल खस्नै आँटेको रहेछ। आहा, यस्तो रहेछ है यो त। ल हेर्नुहोस्, यहाँ नाप जाँच गर्दै हुनुहुन्छ। म यहाँ सुरज सर नमस्कार।
ए नमस्ते।
अब यहाँ चाहिँ हामी के गर्छौँ सर?
यो अहिले यो जुन पियर एक्सपोज भएको छ होइन, यो फाउन्डेसनको, यसलाई पहिला सुरुमा प्रोटेक्सन गर्छौँ पहिलो काम।
हजुर हजुर
अनि त्यसपछि यसको मेन कारण भनेको चाहिँ यो यसको बेड लेभल स्कोरिङ भएर यो माथि यो अलिकति स्लोपमा भएको हुनाले यहाँ चाहिँ बढी स्कोरिङ भयो र तल पानबारीतिर चाहिँ अलिक फ्ल्याट भएको हुनाले त्यहाँ थेग्रिएको छ कि यहाँको माटो सबै।
हजुर, ओहो, आहा,
यो माटोको यसको बेड लेभल उठाउनको लागि चाहिँ त्यहाँनिर हामीले यो अलिकति सानो भएको ठाउँमा त्यहाँनिर चाहिँ दुईवटा कट अफ कल लगाएर यसको बेड लेभल अलिकति उठाउने प्रयास गर्छौँ।
हजुर, उठाउने, हजुर, ए हजुर।
यो दुईवटा काम चाहिँ अहिले तत्काल रूपमा गर्छौँ।
यहाँ चाहिँ भनेपछि के ग्याबिङ मात्रै रहन्छ कि पछि के हुन्छ?
ग्याब अनि ग्याबियन मात्रै हुन्छ।
ग्याबिङ नै रहन्छ होइन यहाँनिर। सर हिजो चाहिँ एकदमै धेरै अब धरानमा क्षति गरेको होइन, हामीले पनि देख्यौँ। ल कहाँ कहाँ के भएको छ तपाईँहरूलाई संस्थागत मतलब रूपबाट केही जानकारीहरू आएको छ? कहाँ कहाँ क्षति पुगेको छ, कति क्षति भएको छ?
क्षतिको आङ्कलन त त्यस्तो गरिएको छैन होइन, तर अब प्रायःसो यो खोला नाला भएको वडाहरू सबै ठाउँबाट गुना भन्नाले क्षतिको कुरोहरू त आएको छन्।
हजुर हजुर
हिजो हामी गएको चाहिँ अब एउटा त यहीँ भइहाल्यो बगरकोटको पुलमा, अर्को हाम्रो यो मसाने खोलाको र सेरा खोलाको छ होइन, सूचना बस्तीमा छिर्न लाग्यो भने।
हजुर
अरू बजारतिर पनि अब 13 नम्बर यता खरे खोलाले भेट्ने जति 13, 16 भयो।
हजुर हजुर
विशेष गरी 9मा चाहिँ एउटा घर जुन छ यो गौतम पथमै, त्यसको चाहिँ हुन्छ त्यति चर्चामा आएको छैन।
हजुर
हिजो हामी 9को अध्यक्ष र हामी गएको थियौँ, उहाँको चाहिँ त्यो खरे खोलाको भित्रभित्र रसाएर चाहिँ घरसम्म भेटिसकेको छ र एक किसिमले त्यो पछाडिको टोइलेटहरू अनि सेप्टिक ट्याङ्क सबै खसिसकेको छ कि।
हजुर, ओहो,
त्यहाँ चाहिँ तत्काल अहिले मर्मत गर्न सकिएन भने त्यो घरलाई पनि लान सक्ने सम्भावनाहरू छन्।
आहा,
अब सानोतिनो क्षतिहरू त धेरै ठाउँमा भएको छ।
हजुर,
अब आज हाम्रो विपद व्यवस्थापन महाशाखाले पनि त्यसको क्षतिको सङ्कलनहरू गरिरहेको छ।
ए त्यो अघि जुन घरको कुरा गर्नुभयो नि गौतम घरको, त्यहाँ चाहिँ हामीले के गर्छौँ तत्काल?
हजुर, त्यहाँ चाहिँ अब हिजोसम्म अब खरे खोलै थियो, त्यो खरे खोला चाहिँ अलिकति शान्त भएपछि त्यसमा अलिकति हामीले एक्सकाभेसन गरेर कहाँनिरबाट चाहिँ त्यो प्वाल परेको छ होइन, त्यो प्वाललाई चाहिँ टाल्नुपर्ने हुन्छ अनि ब्याकफिलिङ गर्नुपर्ने हुन्छ।
हजुर,
उहाँको त्यो एक तलाको बाथरुम र सेप्टिक ट्याङ्क चाहिँ, ए बाथरुम र टोइलेट अनि सेप्टिक ट्याङ्क चाहिँ त्यो कामै नलाग्ने हुन्छ, सबै डिसमेन्टलै गर्नुपर्ने हुन्छ त्यो चाहिँ।
ए त्यो काम अब कहिले सुरु होला सर?
अब आजै त्यो 9को अध्यक्षसँग कुरो भएको छ, मेयर साहबसँग पनि कुरो भएको छ, आजै हुन्छ होला।
सम्भावना? ए हजुर हजुर, हुन्छ, धन्यवाद सुरज सर। उहाँ हुनुहुन्थ्यो हाम्रो सुरज श्रेष्ठ, धरान उपमहानगरपालिकाको वरिष्ठ इन्जिनियर तथा योजना महाशाखा प्रमुख हुनुहुन्छ र उहाँ पनि यहाँ अहिले फिल्डमै आएर यहाँ नापजाँच गरिराख्नु भएको छ। प्राविधिक हिसाबले पनि एकदमै खटिनु भएको छ र यो तारजाली होइन, यो छ। यता हाम्रो स्थानीयवासीहरू धमाधम आइराख्नु भएको छ एकदमै।
होइन मलाई
ल दाजुहरू नमस्कार, हजुरहरू कहाँबाट?
नमस्कार, हामीहरू यही देवी गाउँ बासिन्दा हो।
ए टिएलओ अध्यक्ष, कुन टिएलओ हो दाजु?
हजुर, म टिआरको अध्यक्ष, म सेजना टोल विकास संस्थाको हो।
ए ल,
हजुर हजुर,
औपचारिक जानकारी भएर हो कि अथवा मेयर साहबको आह्वानले हो?
होइन, हामीलाई जानकारी पनि थियो, हाम्रो यो आवश्यक पनि हो नि त, अति नै आवश्यक।
हजुर हजुर
अब यो के 5 कोले मात्रै हिँड्ने कुरो आएन, 6 कोले मात्रै हिँड्ने कुरो आएन, बाटो भनेको सबैलाई चाहिन्छ।
हजुर,
त्यही भएर हामीहरू यसो अलिकति सुन्यौँ पनि, अरे सुनेको भरमा पनि हामीहरू यताको देवी गाउँ बासिन्दाहरू यसो आएको छौँ।
तपाईँहरू चाहिँ वडा 4 को?
5 पऱ्यो।
ए 5 पऱ्यो, ए देवी गाउँमाथि। हजुर, ए हजुर हजुर
हजुर, यो देवी मार्ग 5 को, त्यही भएर हामीहरू पनि आएको छौँ। यसो लागि परेर यो भनेको गर्नुपर्ने हो। यसो देख्दैमा पनि सबैजनाले आइदिनु भएको होला कतिजना त होइन, त्यही भनेर।
हजुर हजुर,
होस् त, अब काम पनि गर्नु पऱ्यो।
हुन्छ हुन्छ, हस् हस् हस्। ल उहाँ देवी गाउँ टोल, देवी गाउँबाट आउनुभएको रहेछ टिएल अध्यक्ष। र यहाँ हामी देखिरहेको छौँ यसरी स्थानीयवासीहरू धेरैजना आज आउनुभएको छ मेयरज्यूको आह्वान पछाडि। र उहाँहरू ढुङ्गा पास गरिराख्नु भएको छ। श्रमदानले बृहत रूप लियो आज पनि। महानुभावहरू, दाजु कहाँबाट हजुर?
म धरान 15 वडा नगरपालिकाबाट। हजुर
धरान 15।
हजुर,
ए ल, धरान 15बाट आज श्रमदान गर्न।
आज सर्वदान यसो हाम्रो पुलको लागि सबै जुटेर यहाँ गरौँ भनेर यसो अनि सर्वदानमा आइयो।
हजुर
हजुर
हजुर, पक्कै पनि। अब मेयरज्यूले श्रमदानबाटै देश बनाउने विकास गर्ने भनिराख्नु भएको छ।
हजुर, हाम्रो हर्क सम्पाङज्यू मेयर साहबलाई त्यही भएर यसो सर्वदान अब अरू थोक गर्नु नसके पनि यसो सर्वदान गरेर अलिअलि विकासहरू सहयोग गरौँ भनेर।
हजुर हजुर, सहयोग गरौँ। उहाँले सुरु गर्नुभएको यो अभियानलाई तपाईँ चाहिँ के भन्नुहुन्छ? यो श्रमदानबाटै गर्ने, बजेट मात्रै सबै हुँदैन होइन भनेर भनिराख्नु भएको छ।
हजुर होइन, यसमा सोच अब कस्तो भने मैले चाहिँ अब नजिकमा साथीहरू हुनुहुन्छ, टेलोको साथीहरू, टेलोको साथीहरूको मार्फतबाट लु जाउँ न त अब यसरी गरौँ सबै भन्ने कुरा हिसाबले हाम्रो यो अरुणी लाइनको पूर्णबहादुर गुरुङ तर्फबाट चाहिँ हामी चाहिँ छौँ एक दुईजना।
हजुर, ए कुन टेलोबाट आउनुभएको तपाईँ? हजुर, ए ल, टेलोबाट आउनु भएको रहेछ। ओके ल, यसरी धमाधम अहिले श्रमदान भइरहेको छ दर्शक महानुभावहरू। ल है, सबैजनालाई नमस्कार है।
नमस्कार नमस्कार भाइ, नमस्कार।
व्यापक बृहत रूपमा श्रमदान भइरहेको छ। यहाँ थुप्रै लाइन छ, एउटा दुईटा तिन चार पाँचवटा लाइनमा ढुङ्गा सङ्कलन गर्ने काम भइरहेको छ यसरी। र आज श्रमदान पक्कै पनि विकासको लागि जनतासँग हातेमालो गर्दा, आह्वान गर्दाखेरि यसरी जनताले पनि साथ दिन्छन्, दिनुहुन्छ भन्ने एउटा प्रमाण अथवा उदाहरणको रूपमा हामीले यो आजको श्रमदानबाट यो थाहा पाउन सक्छौँ कि आज श्रमदाताहरू, नियमित श्रमदाताहरू भन्दा पनि म देखिरहेको छु स्थानीयवासीहरू, यहाँका जनताहरू एकदमै धेरै हुनुहुन्छ र आफ्नो ठाउँको विकासको लागि आह्वान गर्दाखेरि जनताहरू निस्किनुहुन्छ भन्ने उदाहरण हामी यहाँ पाउन सक्छौँ। मेयरज्यू यहाँ हुनुहुन्छ।
फटायो फटायो भन्दै
ल यहाँ मेयरज्यूको गीत,
रमाइलो छ क्या। रोकन सरले नाम लेख्यो भने मेयर साहबको त आउने हो।
मेयर साहबको गीतको बारेमा चर्चा हुँदै रहेछ होइन?
मेयर साहबको गीतको बारेमा जताततै फेसबुकैभरि टिकटकैभरि।
हजुर, ल हेर्नुहोस्, आज स्थानीयवासीहरूको सहभागिता एकदमै धेरै छ। किन पनि छ भने यो आफ्नो ठाउँको विकासको लागि, आफ्नो ठाउँ बनाउनको लागि। ल यता हाम्रो कुमार भाइ 8 नम्बरबाट मेरो टोलबाट पनि आइपुग्नु दुर्गावत।
हजुर दाइ नमस्कार।
अस्ति सोध्दै हुनुहुन्थ्यो श्रमदान कहाँ हुन्छ, कहिले हुन्छ भनेर, आज भयो होइन त?
ठिक्क सही समय र सही ठाउँमा परेछु दाइ म।
हजुर,
खुसी लाग्यो।
जस तपाईँ त पाइप बोक्नुदेखि लिएर अहिले ढुङ्गा बोक्नुसम्म पनि हुनुहुन्छ होइन?
हजुर हजुर दाइ, हजुर
मेयरज्यूको यो अभियानलाई निरन्तर साथ सहयोग छ तपाईँको।
हजुर दाइ, हजुर दाइ। अहिले त झन् अहिले यो विपद त एकदम आवश्यकता हो होइन, उहाँको आह्वानलाई उयो गरेर त्यही भएर आइपुगेँ दाइ ढुङ्गा बोक्नु।
हो हो, ल हस्, धन्यवाद धन्यवाद।
हस् दाइ।
हाम्रो कुमारजी धरान 8 नम्बर वडा, उहाँ टेम्पो चालक हुनुहुन्छ र पनि श्रमदानमा भ्याएसम्म आफ्नो रोजीरोटीलाई कहिलेकाहीँ थाती राखेर पनि आउनुहुन्छ। दर्शक महानुभावहरू, देश बनाउने अथवा धरानको विकास गर्ने हुटुटीले गर्दाखेरि। ल हेर्नुहोस्, यस्तो धेरै आज श्रमदाताहरूको उपस्थिति।
झम्पल र चाहियो, झम्पल र मार्तल।
यहाँ हाम्रो बाजे पनि, बाजे नमस्कार,
नमस्कार हजुर,
कति वर्ष पुग्नुभयो?
म 79 वर्ष 78बाट 79मा हिँड्दैछु
79 वर्षको बाजे, बाजे फेरि
83
हजुर।
79।
79 ठिकै रहेछ, ठिकै।
यानि यो उमेरमा पनि ढुङ्गा बोक्न आउनुभयो त?
होइन, ढुङ्गा बोक्ने होइन सर, यो श्रम आफ्नो भावी सन्तानको लागि, रक्षाको लागि मात्रै, यो ढुङ्गा बोक्नुको लागि रहरले आएको होइन सर। अब यो हाम्रो पुल भत्किन्छ, हाम्रो बस्ती पकाउँछ, अथवा जो जात भए पनि दाजुभाइ हाम्रै हो, वारिपारी यसो सहयोग गरौँ, सबैले गर्दा हुन्छ भने गरौँ भनेर आएको सर, केही होइन।
हजुर, हो हो, आहा। अनि मेयर हर्क साम्पाङज्यू चाहिँ कस्तो लाग्छ तपाईँलाई?
साम्पाङ त अब त्यो हाम्रो पिताजी जस्तो हो नि, हाम्रो पिता नै हो नि, नगर पिता।
नगरपिता। हो, उहाँको कामहरू?
उहाँको कामहरू पनि जस्तै पिताको काम उहाँले गर्नुभएको छ, हामीहरूलाई खुवाउनु भएको छ, लाउनु भएको छ।
हजुर हजुर
हामीहरूलाई अब कत्रो पल्ला छेउदेखि पानी ल्याएर खुवाउँदै हुनुहुन्छ।
हजुर।
म उहाँ पनि गएँ सर, फेरिमा पाइप तान्नु पनि गएँ म, पाइप तान्नु पनि दुई चार खेप गएँ।
ए, पाइप तान्नु पनि जानुभयो। ओहो, एकदम खुसी लाग्यो बा।
होइन, मलाई एकदम खुसी लाग्छ।
तपाईँको नाम भनिदिनुहोस् न।
म जीवप्रसाद अधिकारी,
ए ल, जीवन प्रसाद अधिकारी। ल हेर्नुहोस्, 79 वर्षको बाजे पनि यहाँ ढुङ्गा टिप्दै हुनुहुन्छ भावी सन्ततिको लागि, भावी पुस्ताको लागि भनेर। ल हेर्नुहोस्।
हाम्रो सन्तान दर सन्तानको लागि, दर सन्तान।
हजुर, दर सन्तानको लागि।
अब आफू त जान्छ होला, धेरै बेर लाग्दैन होला, तर हाम्रो सन्तानले गरी खानु पाउनुपर्छ भन्ने आएर जानु हो।
हजुर हजुर, हस्, धन्यवाद बाजे।
हामी पार्टी सार्टीको लागि होइन, पार्टीको लागि हामी केही गर्दैनौँ।
आहा,
हाम्रो जनताको लागि, हाम्रो नाति पनातिहरूको लागि, दर सन्तानको लागि हामीहरूले केही गरौँ।
हो, भावी सन्ततिको लागि, दर सन्तानको लागि सुख पाओस् भनेर अथवा राम्रो होस् भनेर म सहयोग गर्न आएको भनेर भनिराख्नु भएको छ हाम्रो 79 वर्षको बाजेले पनि। दर्शक महानुभावहरू, माथि पुलबाट पनि रमिता हेर्नेको पनि यस्तो ताती छ, तल श्रमदाताहरूको त झन् ठुलो ताती उक्लिएको अवस्था छ आज श्रमदान गर्न, विशेष गरी यो पुल जगाउनको लागि। र यता हाम्रो वडा नम्बर 5 को वडा अध्यक्ष मनप्रसाद लिम्बू पनि आइपुग्नु भएको छ।
राज्यलाई पनि क्षति हुन्छ होइन, राज्यलाई पनि क्षति हुने हुनाले तपाईँको योभन्दा अगाडि सङ्घीय सरकारबाट यो चाहिँ बगरकोट पुललाई बचाउने अभियानमा 1 करोड यहाँ पैसा विनियोजित भएको हो ऊर्जा मन्त्रालय अन्तर्गत होइन।
राज्यलाई पनि क्षति हुने हो।
अब त्यो 1 करोड पुल 1 करोड पैसा चाहिँ यहाँ कार्यान्वयन गर्न चाहिँ के भयो भने समस्या चाहिँ एउटा यो पक्की पुलको चाहिँ उत्तरपट्टि चाहिँ 500 मिटर र दक्षिणपट्टि 800 मिटर चाहिँ सडक के अरे पुल विभागले नै काम गर्ने भएकोले यहाँनिर चाहिँ ऊर्जा मन्त्रालयले काम गर्न नमिल्ने भनेर चाहिँ तपाईँको उपभोक्ता समितिलाई मन्त्रालयले त्यो सूचना गरिसकेपछि अब उपभोक्ता समितिले अनेक कोसिस गर्नुभयो होइन, तर मन्त्रालयले यो काम गर्नु दिएन। नदिएपछि मेरो चाहिँ भित्री मनमा के भने यो पुल बिग्रिनु र भत्काउने उसमा चाहिँ नेपाल सरकारको पनि एउटा
दोष
हात हुन्छ कि दोष हुन्छ कि के हो होइन?
हात हो, दोष हो भन्ने कुरो चाहिँ म तपाईँहरूको यो
ए 1 करोड बजेट थियो तर कार्यान्वयन भएन।
कारण
1 करोडमा 1000को पनि कार्यान्वयन गर्नु दिएन, तर सरकारले नै दिएन।
ओहो, त्यो सरकारले नै दिएन, कस्तो विडम्बना।
अब मन्त्रालयले नदिएपछि त होइन, त्यो त सरकारले नै नदिएको हो नि त।
ओहो,
हो हो
अनि भोलि त भोलि यो पक्की पुल भत्काउँदाखेरि यो सन्देश त राम्रो पनि जाँदैन र
अह,
जाँदैन नि त।
यो पक्की पुल भत्किँदैन भन्ने पनि त छैन। तपाईँको अब पाँचथरमा हेवा खोलामा त पाँचथर ताप्लेजुङ जोड्ने
ओहो,
हो हो
त्यत्रो पक्की पुल त मजाले चाहिँ तपाईँको यहाँनिर भत्काएर लगेको छ। तपाईँको भोजपुरतिर हेर्नुहोस्, पोहोर त्यत्रो बाढीले चाहिँ तपाईँको पक्की पुलहरू भत्केको छन् होइन।
अह,
त्यसले गर्दाखेरि यो पुल पनि बाँकी चाहिँ
बाँकी रहन्छ भन्ने त सम्भव छैन नि त।
आपद विपद उसले चाहिँ यसले पनि बाँकी त राख्दैन भन्ने कुरो चाहिँ हामीले थाहा भएको हुनाले अब यहाँ चाहिँ बजेट पनि सुनिश्चित गर्यो, तर सुनिश्चित गरेको बजेटहरू चाहिँ कार्यान्वयन गर्नु नपाउँदाखेरि हामी मन्त्रालय लगायत हाम्रा अग्रज अब माननीयज्यूहरूप्रति पनि हामीलाई अलिकति दुखेसो गुनासो होइन।
गुनेसो दुखेसो होइन।
नेपाल सरकारलाई त धेरै नै गुनासो हो, किनभने उहाँहरूले गर्नुपर्ने ठाउँमा हामी गर्छौँ, यो अनुमति दिनुहोस् भन्दाखेरि पनि उहाँले अनुमति दिनु भएन। अब त्यही नदिएको कारणले गर्दाखेरि आज यहाँनिर चाहिँ यसरी चाहिँ अब इटरी, झापा, मोरङ, धनकुटा, तपाईँको माथि विजयपुर, फुस्रे, रेलवे बस्ने मान्छेहरूलाई बोलाएर चाहिँ यहाँनिर चाहिँ श्रमदान गर्नु परेको छ।
हो हो श्रमदान होइन।
अब होइन, यसमा अलिकति हामी पनि दुःखी छौँ। यसरी बाहिरको मान्छे चाहिँ यहाँ हाम्रो ठाउँमा श्रम गर्न आउँदैछ भने हामी वार्ड नम्बर 5 वासी चाहिँ चुप लागेर बस्नु हुँदैन भनेर हामीले 23वटै तेलोहरूलाई हामीलाई जानकारी दियौँ मार्फत होइन।
अह, ए
अनि त्यस पछाडि आमा समूहहरूलाई पनि हामीले जानकारी दियौँ, विद्यालयहरूलाई पनि हामीले कसैलाई जानकारी दियौँ होइन। अनि त्यस पछाडि त्यो मैले मोबाइलमा पनि स्टेटस लेखेर पोस्ट पनि गरेको छु।
हजुर,
भोलि चाहिँ धरान 5 र धरान 15को बिचमा परेको पक्की पुललाई बचाउनको लागि चाहिँ श्रमदानमा जुट्नु आउनु होला भनेर मैले त्यसरी पनि पोस्ट पनि गरेको छु होइन।
त्यस टियालो यहाँको 5 नम्बर वासीहरूको चाहिँ कतिको उत्साहित तपाईँले त्यो गर्दाखेरि
अब एकदम उत्साहित छ यसमा चाहिँ। यो किन उत्साहित छ भने अहिले हाम्रो अब पहिला यो श्रमदान कार्यक्रम त पहिला पनि भएकै हो होइन, तर यसरी त्यो अभियानै चाहिँ हाम्रो मेयर साहब आएपछि, हालको मेयर साहब आएपछि यो चाहिँ अभियान सुरु भएको हो।
हो हो
यो अभियानले गर्दाखेरि चाहिँ उत्साहित हुन्छन्। किनभने यो उत्साह किन हुँदैनन् भन्दाखेरि त तपाईँको रोगीहरू तपाईँको अब अस्वस्थ मान्छेहरू पनि यो श्रमदानमा आयो भने नि उनीहरूको जिउ चाहिँ फुर्ती हुन्छ, उनीहरू त निको भएको अनुभव पनि हुन्छ।
हो हो,
र त्यो चाहिँ एक त चिनजानको अभ्यास पनि हुन्छ होइन, चिनाजानको ऊ पनि हुन्छ, यहाँ बढ्छ कि तपाईँको आफ्नो एक विकास पनि हुने, थोरै लगानीले धेरै कामहरू हुन्छ।
अभियान अभ्यास हो,
र श्रमदानबाट गरिएको काम धेरै जस्तो चाहिँ 100मा 90% चाहिँ पक्का नै हुन्छ, पक्का हुन्छ।
पक्कै हुन्छ।
अब त्यो सङ्घीय सरकारबाट तपाईँको प्रदेश सरकारबाट ठेक्का लागेकोहरू जस्तो चाहिँ हुँदैन।
अब तपाईँले भन्नुभयो यो पुल 1 करोडको, तर के अरे 1000 पनि डिस्ट्रिब्युट गरेन यहाँ।
किनभने 1 करोड अब विनियोजित भएकोमा 1000को पनि यहाँ कार्यान्वयन भएन नि त। त्यो हिसाबले त
भनेपछि बजेट विनियोजन भएर पनि कार्यान्वयन नहुँदो रहेछ।
कार्यान्वयनमा उपभोक्ता समिति पनि गठन गरिदिएको हामीले होइन, मेहनत पनि गरियो, सबै छ यहाँ काम गर्ने उत्साह पनि छन् उपभोक्ता समितिहरू, तर अब निकायले चाहिँ अनुमति नदिएपछि त गर्ने कुरो भएन
हजुर।
भएन,
होइन। अनि त्यस्तो छ।
भनेपछि हामी जो जुन बजेट बजेट भन्छौँ नि अध्यक्षज्यू है, बजेट हुँदैमा पनि काम त नहुँदो रहेछ।
हजुर, नहुँदो रहेछ। छैन त तपाईँले यो मसाने खोलाको परतिर देख्नुभएको छ नि, सङ्घीय सरकारबाट 50 लाख 278 मिटर कालो पत्रे भनेर विनियोजित भएको होइन।
हजुर हजुर।
अब सहरी विकास मन्त्रालयले चाहिँ तपाईँको ठेक्का आह्वान गरेर ठेकदार आएर काम गर्यो, तपाईँको सब बेस लायो, बेस लायो, पेल्यो होइन, आधी उधी धुलो उडाउँदै थियो, धुलो आउँदा उडाउँदै बर्सात भयो, पानी पऱ्यो, पानी परेपछि त्यो ठेकदार फर्केर गएको 2 वर्ष भयो, अहिलेसम्म आएको छैन।
हजुर।
अब तपाईँको यही मसाने खोलाको माथि शिरमा देवीगाउँको सिरानमा तपाईँको प्रदेश सरकारबाट ठेक्का लागेको 6 वर्ष भयो, अब 6 मिटरको एउटा कलभर्टलाई त्यो एउटा कलभर्ट भन्दाखेरि तपाईँको धरान 5 मात्रै होइन, धरान 4 को तपाईँको मोरङ जिल्लाको पनि मान्छेहरू त्यहाँनिर चाहिँ त्यो
सानो कलभर्टलाई
सुविधा हुन्थ्यो।
सुविधा हुने ठाउँ, तपाईँको कृषि क्षेत्र हो त्यो।
सुविधा हुन्छ।
हो, उत्पादनहरू होइन, हो, सागसब्जी
तपाईँको त्यहाँको चाहिँ जनताहरू दुध बेच्छन्, तपाईँको त्यहाँका जनताहरू सागसब्जी गर्छन्, त्यहाँनिर गाई भैँसी सुँगुर बाख्रा पाल्छन् होइन। तिनीहरूको चाहिँ बजारी व्यवस्थापन त तपाईँको धरान नै जाने हो, त्यहाँको मान्छेहरू चाहिँ स्कुल पढ्नु त धरानै जाने हो, त्यहाँनिर उपचार गर्नु त धरान बजारै जाने हो, भोपा क्याम्पमै जाने हो होइन।
जाने हो। ओहो।
मधेस जानु पऱ्यो भने त्यही बाटो हो, पहाड जानु पऱ्यो भने त्यही बाटो हो। बिहान बेलुकाको गुजारा पनि गर्ने र जाने हिँड्ने बाटो भनेको त्यही हो। अब यो वर्षाको समयमा त्यो पुल नबनेकोले अब तपाईँहरू घुमेर जानुपर्ने हुन्छ। तपाईँको 1 घन्टामा पुग्ने ठाउँमा 4 घन्टामा पुग्नु त पऱ्यो। अब समस्या परेपछि पढ्नु जानु पऱ्यो, बिरामी भएपछि त एउटा बाँसमा अनि तपाईँको तन्नामा बेरेर अनि लानै पर्छ होइन।
हो,
अब त्यसरी चाहिँ भएको हुनाले
भनेपछि बजेटमा पनि आशा नगर्दा
अब यसपालि हामीले भौतिक पूर्वाधार मन्त्रीज्यू भूपेन्द्र राईज्यूलाई
प्रदेशको।
प्रदेशको
प्रदेशको हामी जहाँ 5 जना जनप्रतिनिधि र त्यो पुलको आसपासको टिएलओको अध्यक्षहरूलाई मैले व्यक्तिगत मेरो तर्फबाट गाडी रिजर्भ गरेर हामी मन्त्रालय गयौँ।
हजुर
मन्त्रालयमा गयौँ, मन्त्रीज्यूसँग भेटियो, मन्त्रीज्यूसँग बसेर चिया स्या पनि खाइयो, अनि उहाँसँग कुराहरू पनि भयो।
हजुर
उहाँले तिथि मिति तोक्नुभयो होइन, उहाँको स्वकीय सचिवलाई टिपाउनु भयो। यति गते हामी ठेकदार अनि तपाईँको डिभिजन प्रमुख अनि हामी अनि मन्त्रालयको सचिव हामी स्थलगत त्यहाँनिर
हजुर।
निरीक्षण पनि गर्नुभयो।
निरीक्षण गर्न आउँछौँ भन्नुभयो। र उहाँ त्यही अनुसार उहाँले टाइम दिनुभयो, आउनुभयो है।
ए
मजाले ढुङ्गामाथि उहाँ मन्त्रीज्यू बस्नुभयो, अनि ठेकदार पनि आउनुभयो, अनि डिभिजनको प्रमुख पनि आउनुभयो, अनि मन्त्रालयको सचिव पनि आउनुभयो, अनि मन्त्रालयको स्वकीय सचिवहरू तपाईँको सचिवालयहरू पनि आउनुभयो, बस्नुभयो, वचनबद्धता गर्नुभयो। चैतको 26 गते म काम सकेर जेठको 25देखि मसन्ताभित्रै स्थानीयलाई चाहिँ म हस्तान्तरण गर्छु भन्नेको कुरो।
कुरो
अनि तपाईँको वैशाख 11 गते आएर एउटा स्काइभेटर ल्याएर तपाईँको माटो त उठायो, ठेकदारले उठायो। अब काम हुने रहेछ भन्ने हामी खुसी थियौँ, ढुक्क भयो।
ढुक्क भइयो।
त्यतिखेर मेरो एउटा समस्या भएर म ताप्लेजुङ गएको थिएँ होइन।
हजुर।
म ताप्लेजुङबाट मैले हेरिरहेको छु। अनि यहाँ हाम्रो अब यहाँका हाम्रा वडा सदस्यज्यूहरू स्थानीयहरू एकदम हर्ष उल्लासका साथ मलाई त फोटो खिच्दै उहाँ पठाइदिन्थ्यो होइन। ल आज यति काम भयो, मैले पनि माग्थेँ नि त आज कति काम भयो, अनि त्यो के भयो भनेर म चासो लिइराख्ने त्यो कारणले अनि पठाउनु भयो। अनि स्काभेटर लिएर गएको 3 दिनमा त फेरि यस्तै बाढी आएर खतखुत्तै तानिहाल्यो त्यो तपाईँको माटो उठाएको त्यो सेटिङको लागि तयार गरेको। अनि त्यसपछि अहिलेसम्म फोन गर्दाखेरि मरे पशुपति बराल भन्ने यो ठेकदार तपाईँको झापाको दमक बस्ने होइन, उहाँले पनि उठाउनुहुन्न।
हजुर।
अब मन्त्रीज्यूले नि त्यति साह्रो उठाउनुहुन्न होइन। अब स्वकीय सचिवलाई त कतिपटक गरियो गरियो, सचिवालयमा कति कुरा गरियो गरियो होइन। अब मन्त्रीज्यूले शुद्ध सेम पत्तो लाउनु के अरे कारवाही गर्नु नसक्ने ठेकदार, त्यस्तो ठेकदारलाई चाहिँ राज्यको ठेकदार बनाउनु हुँदैन भन्ने चाहिँ म मेरो निवेदन हो
कस्तो खालको
अध्यक्ष भनेपछि अब सरकारी योजनाको बजेटको योजनाहरू त्यसरी अलपत्र पर्छ, समयमा काम हुँदैन होइन?
है। एकदमै।
भनेपछि अब के मेरो हर्क साम्पाङजीले भन्नुहुन्छ नि, अब यही बाटोबाट हिँड्नुपर्छ, श्रमदान गरेर बनाउनुपर्छ, बजेटको आशा नगरौँ भन्नुहुन्छ। कतै अब यही बाटोबाट नगर वडा देशै पो हिँड्ने हो कि के लाग्छ हजुरलाई?
अब यो सम्भव पनि छ, किनभने थोरै लगानीले धेरै काम बन्छ र त्यो काम फेरि पक्का हुन्छ नि त।
हजुर। हजुर, पक्का हुन्छ।
त्यो हिसाबले चाहिँ पक्का पनि हुन्छ, श्रम गर्ने मान्छेको शारीरिक तन्दुरुस्ती पनि हुन्छ, ऊ निरोगी पनि हुन्छ।
हुन्छ, त्यो विकासको माया पनि हुन्छ नि,
अब तपाईँको चाहिँ एक आपसमा चाहिँ चिनजानको विकास पनि हुन्छ, आत्मीयता पनि हुन्छ होइन, माया हुन्छ नि त।
आत्मीयता हो। अर्को कुरो त्यो बनेको कामको माया पनि हुन्छ कि जनतालाई। हो हो हो,
आफ्नो पसिना बगेको छ नि त, पसिना बगेको ठाउँ जहाँ पनि माया हुन्छ।
एकदमै।
त्यो हिसाबले यो सम्भव छ, सम्भव छ।
भनेपछि अब यसरी नै गर्नु पर्यो। यदि यो यही कुरो
तर अब ठुल्ठुलो भन्ने कुरो त अब यस्तो अब यो अनि
होइन अध्यक्ष, जस्तो यही कुरो हामीले बजेट पर्खेको भए अब कहिले हुन्थ्यो होला भन्नु न?
कहिले हो कहिले यो त कुनै हुनै हुँदैन नि तपाईँको, हुँदै हुँदैन, हुँदैन हुँदैन।
भएको बजेटै पनि योजना कार्यान्वयन भएन भने अब कसले सक्थ्यो त यो भन्नु न?
अब तपाईँको यो अब फेरि आर्थिक वर्षको अन्तिम समय हो, अनि बजेटै छैन भन्छन्, के छैन भन्छन्।
हो,
अब हामी यसरी हेर्नु न, अब हामीलाई त यो जाली चाहिँ अब नगरपालिकाले जेनतेन अब कताबाट मिलाउनु भयो होइन।
अर्को साल कोर्दाखेरि पुल लडिसक्छ।
हजुर। ए यो ग्याबिन पनि मेयर साहबले नै मिलाइदिनु भएको?
अब जाली भएपछि अनि जाली पनि उहाँले नै हो होइन।
हजुर, ए हजुर,
अब त्यसरी चाहिँ सरकारले त कहाँ दिन्छ त, खै कहाँ दिएको छ त नि?
हो।
त्यत्रो 1 करोड त तपाईँको कार्यान्वयन गर्नु दिएको छैन भने तपाईँको जाली त्यहाँ दिन्छ त?
भनेपछि यो पुल
हामीलाई जाली मात्रै दियो भने, सिमेन्ट मात्रै दियो भने, बालुवा गिटी खरिद गर्ने मात्रै दियो भने श्रम गरेर हामी आफ्नो ठाउँ बनाउँछौँ नि त होइन।
हजुर, हो, एकदम,
किनभने यो धरान त अहिले श्रम अभियानले चाहिँ तपाईँको चलेको छ,
हो,
हो हो हो, चिनिसकेको छ।
विश्वले चिनिसकेको हो होइन। श्रम गर्नुलाई कुनै त्यस्तो त होइन नि। अब होला तपाईँको हजारमा 100-200 जना चाहिँ अब श्रम विरोधी पनि हुनसक्छ।
अह अह,
अब विरोध भएन भने पनि त राम्रो हुँदैन नि त होइन।
चर्चा हुँदैन नि झन् होइन?
अनि चर्चा हुनु पर्यो, विरोध गर्नु पनि एउटा डेभलप हुनु हो क्या, प्रचार प्रसार हुनु हो क्या।
हो हो हो,
र काम गर्ने झन् त्यो हुन्छ
अनि त्यो
जोस हुटहुटी
नि, जोस आउँछ।
जोस हुन्छ। अनि त्यसले गर्दाखेरि कति चाहिँ विरोध गर्दा चाहिँ भन्छ नि त त्यहाँ अब होइन। खै म पनि अब त्यो के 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 भिडियोहरू हेरिरहन्छु होइन।
ए हजुर, अँ
अब मासु खाएको, दाल भात खाएको, तपाईँको खाजा चिउरा भुजाहरू खाएकोहरू विरोध गरिरहन्छन्।
अँ हो।
ल विरोध गरिराखै हामी खाँदै गर्छौँ भनेर उहाँहरूलाई झन् विरोधीलाई देखाउँछ होइन। अब त्यतातिर त तर यसो नि अब काम
तर त्यसको एउटा औचित्य के पनि हो भने अध्यक्षज्यू, जस्तो बिहान 7 बजेदेखि यहाँ हेर्नु न जनता यसरी काम गरिराख्नु भएको छ, उहाँहरूलाई त खाजा खाना त खुवाउनु पर्यो नि त।
हजुर हो, पर्ने हो, पर्ने हो।
फेरि त्यो नगरको बजेटबाट होइन, वडाको बजेटबाट होइन, त्यो त देश विदेशबाट दाताहरूले पठाइदिनु भएको बजेट हो।
अनि अनि हो नि, सोही इच्छाले दिएको चिजमा चाहिँ किन त्यो वाद विवाद गर्नु, किन गर्नु?
अँ
अब मैले अहिले यो सेतो भेष लगाएको छु नि, तपाईँले रातको भेषै लाउनु पर्ने भनेर हुन्छ र?
हजुर
होइन नि।
यो मेरो स्वेच्छाको कुरो हो नि।
हो,
त्यस्तै हो नि, त्यो स्वेच्छाले इच्छा खुसी भएर काम गर्ने दाताहरूलाई श्रम गर्न आउनु नसके पनि उहाँले खाजा नास्ताको चाहिँ व्यवस्था गरेको हो नि त।
हजुर,
बाहिर बसेर ऊ चाहिँ स्वतः ऊ चाहिँ खुसी भएर दिएको हो नि त। खुसी भएर दिएकोमा चाहिँ हामीले विरोध गर्नु चाहिँ बेकार छ हेर्नुहोस् है।
एकदमै,
जस्तै कि अध्यक्ष, यो ग्याबिन लाउने काम यति बेला भइरहेको छ, तर यो भनेको दीर्घकालीन समाधान होइन, यो समस्याको समाधान होइन।
हजुर, यो दीर्घकालीन त हुँदैन होइन, तर
र यसलाई कहिलेसम्म अब हरेक वर्षको यही हो हाम्रो पारा होइन। अब खोलाले आउँछ, ग्याबिन बगाइदिएर लान्छ होइन, फेरि अर्को वर्ष आउँछ, त्यस्तै नै हो।
हजुर
अब यसको दीर्घकालीन समाधान चाहिँ के हो र कसरी अगाडि बढ्नुपर्छ, के लाग्छ?
त्यही त मैले अघि भने नि, दीर्घकालीन समाधानको लागि नेपाल सरकारले 1 करोड पैसा विनियोजित गरेकै हो। फेरि नेपाल सरकारले नै कार्यान्वयन गर्नु नदिएको पनि हो। अनि त्यसले गर्दाखेरि हामी कसरी बाँच्ने त? बजेटको सुनिश्चित नगरेको यहाँ बगरकोट संरक्षणको लागि बचाउ अभियानको लागि त 1 करोड पऱ्यो भने हर्षले कति गुटगुट गुटगुट भइयो।
हजुर
अब अहिले फेरि त्यही पैसा चाहिँ अब कार्यान्वयन होस् भनेर चाहिँ हामी बसेर चाहिँ विभिन्न काम गर्ने साथीहरूलाई चाहिँ खोजी खोजी उपभोक्ता समिति गठन गरियो, माइनेट गरियो होइन।
हजुर।
वडाले सिफारिस पनि दिइयो, के के गरियो, माननीयज्यू हाम्रो अब प्रदेश माननीयज्यूलाई पनि भनियो होइन। तर अहिले कार्यान्वयन गर्नु नपाउँदाखेरि फेरि त्यो जति हामी खुसी भएको थियौँ त्यसको त्रिबल चाहिँ हामी बेखुसी पनि भइयो, किनभने त्यो निकायलाई नै हामी दोष लाउँछौँ क्या।
त्यहाँबाट कार्यान्वयन कहिले हुन्छ त्यसको आशामा हेर्ने हो भने त यो पुल त भत्किसक्ने स्थिति देखियो नि त।
तपाईँले भनेको ठिकै हो। यो अब यो श्रमदानबाट जुन काम गरिन्छ, तर यो दीर्घकालीन नभए तापनि त्यसको आयु त बढ्यो नि त, त्यो आयु समय त पाइयो नि त।
क्षति हो हो
हामी यता कुद्नु, सरकारमा जानु, मन्त्रालयमा जानु, तपाईँको माननीयज्यूलाई ल्याएर देखाइदिनु, हामीले श्रमदानबाट अहिलेसम्म यसरी बचाइरहेका छौँ। अब माननीयज्यू होइन, निकायलाई, मन्त्रालयलाई, सङ्घ संस्थाहरूलाई अब गर्नु पाइयो, नगरपालिकामा आवाज उठाएर चाहिँ कार्यपालिकाले निर्णय गर्नु पाइयो होइन।
गुहार्न पाइयो।
त्यतिसम्म चाहिँ होस् भनेर मात्रै हो, यो दीर्घकालीन त हुँदैन।
पक्कै पनि।
दीर्घकालीन हुनुलाई त तपाईँको सङ्घीय सरकार र प्रदेश सरकारबाट र दक्ष प्राविधिकहरू आएर अध्ययन गरेर अब हुन्छ नि भूगर्भविदहरू होइन, यो अब पक्की पुलविदहरू हुन्छन् होइन, उहाँहरूलाई ल्याएर अध्ययन गराएर मात्रै तपाईँको दीर्घकालीन चाहिँ हुन्छ।
हजुर, हुन्छ अध्यक्ष, धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो वडा नम्बर 5 को वडा अध्यक्ष मनप्रसाद लिम्बूज्यू। र पक्कै पनि एकदमै उहाँले एउटा महत्त्वपूर्ण के खुलासा गर्नुभयो भने यो पुलको संरक्षणको लागि चाहिँ 1 करोड रुपियाँ होइन बजेट विनियोजन भएको थियो एउटा मन्त्रालयबाट, तर अर्को मन्त्रालयले फेरि त्यो बजेट चाहिँ कार्यान्वयन गर्न दिएन र यो पुलको अवस्था यो हुनुमा सरकार नै दोषी हो, मन्त्रालय दोषी हो, मन्त्रालय भनेको सरकार दोषी हो भनेर उहाँले भन्नुभयो। एकदमै भनेपछि बजेट विनियोजन भएर पनि कार्यान्वयन हुन पाएन त्यो सरकारले नै गर्दाखेरि, र यो पुलको यो अवस्था हुनुमा सरकार दोषी छ। हामीले त उपभोक्ता समिति समेत गठन गरिसकेका थियौँ। बजेट विनियोजन हुँदा जुन उत्साह थियो, जुन खुसी थियो, त्यो बजेट कार्यान्वयन गर्न सरकारले नै नदिँदाखेरि हामी त्यति नै दुखी छौँ। भनेपछि बजेट हुँदैमा चाहिँ काम हुन्छ भन्ने कुरो चाहिँ अथवा योजना पर्दैमा काम कार्यान्वयन हुन्छ भन्ने ग्यारेन्टी नहुने कुरा चाहिँ हामीले यो पुलबाट, यो पुलको योजनाबाट थाहा पायौँ। अध्यक्षज्यूले एकदमै दुःखका साथ भन्नुभयो दर्शक महानुभावहरू। भनेपछि हामी बजेट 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 ल्याएर गर्नुपर्ने भनेर जुन भन्छौँ नि त्यो होइन रहेछ भन्ने कुरो चाहिँ यो पुल साँची छ। वडा नम्बर 5 को वडा अध्यक्ष साँची हुनुहुन्छ।
आदिमा धेरै छ अरे पाँचका
हजुर, एकदम हो। र त्यस्तो अवस्था छ यहाँ।
त्यो टोल विकास संस्थाको अध्यक्षहरू सबै आउनुभएको छ
यहाँ हाम्रो हजुर दाजु श्रमदाताकै टी सर्ट लाउनु भएको छ, तपाईँ वार्ड नम्बर 5बाटै आउनुभयो।
हजुर, वार्ड नम्बर 5बाटै।
आज विभिन्न वडाबाट आउनु भएको छ, तर सबैभन्दा धेरै 5 नम्बर वडाबाट।
हजुर, 5 नम्बर वार्डबाटै छ।
हजुर, तपाईँ पनि नियमित श्रमदाता, किनभने यो टी सर्टले नै।
हजुर, नियमित श्रमदाता पनि म समानता टोल विकास संस्था धरान 5 को अध्यक्ष पनि हुँ।
ए हजुर, त्यही त अध्यक्षज्यूले अहिले भन्दै हुनुहुन्थ्यो, अध्यक्षज्यूले धेरै सबैजनाले
टोल विकास संस्थाको अध्यक्ष। हजुर
हो नि।
यता आह्वान गर्नुभएको रहेछ होइन यो चाहिँ।
हजुर हजुर,
होइन, अब मैले त टोल विकास संस्थालाई उहाँहरूलाई नगरे पनि कविले त्यता यसरी छुट्याएको थियो क्या, फल्ना फल्नालाई चाहिँ तिमी भन, फल्ना फल्नालाई चाहिँ उसले भन्छ, फल्ना फल्नालाई उसलाई भन।
ओहो हजुर, ए हजुर, ए हजुर, अँ
अब एउटैले सबैले कल गरेर त सकिँदैन।
हजुर, हो
तर यहाँनिर चाहिँ अब हाम्रो टोल विकास संस्थाका अध्यक्ष हाम्रो कवि चन्द्र याखा पनि आउनुभएको छ।
हजुर हो, पक्कै पनि
उहाँ धेरैजना छ कि यहाँ अध्यक्षहरू। अनि उहाँहरूलाई भेटेर सोद्धाखेरि अब तपाईँहरूलाई त सबैलाई चिन्नुहुन्न होइन, अनि कुन टोल विकास संस्थाको अध्यक्ष को होइन भन्ने कुरो अब उहाँलाई सोद्धाखेरि चाहिँ यहाँ आधीभन्दा बेसी चाहिँ आज धरान
एकदम एकदमै हो अँ
हाम्रो धरान
5बाट मात्रै
हजुर
5बाटै छ।
छ भन्ने कुरो।
हो, पक्कै पनि
यहाँ चाहिँ सहभागिता त धरान 15को पनि यत्तिकै हुनुपर्ने हो होइन।
हो
अब उहाँपट्टि त्यतातिर खासै कटान भएको छैन होला, त्यही भएर उहाँले होइन
होइन, तर आउनु भएको छ अध्यक्षज्यू। तर तपाईँले भने जस्तै अब जुन उल्लेख्यता हुनुपर्ने हो।
अत्याधिक छैन, धेरैमा छैन।
अँ
मैले त त्यहाँ सूचना गर्दा त धरान 5 र धरान 15को वडावासीहरू सबै सहभागिता हौँ भनेर मैले चाहिँ आह्वान गरेको थिएँ होइन।
हजुर, ए हजुर, अँ
तर होइन नआउनु भएको आएको जतिलाई त धन्यवाद दिनैपर्छ।
धन्यवाद।
तर
नआउनु जतिलाई फेरि आउन आह्वान गर्नु पर्यो,
यसरी चाहिँ यस्तो यो श्रमको काममा चाहिँ जहाँ पनि हामी जुट्नुपर्छ।
पक्कै पनि।
अब यही श्रमबाट नै तपाईँको धरानको समस्याहरू केही त समाधान हुँदैछ नि त।
हजुर हो नि,
मैले यसपालि त गाग्री बोकेर हिँडेको कहीँ देखिनँ भएको कुरो।
हजुर
अब पहिला त गाग्रीको ताँत हुन्थ्यो होइन, यसपालि मैले देखिनँ।
अह हजुर,
त्यो पनि श्रमबाट नै सम्भव भएको हो नि त।
पक्कै पनि पक्कै पनि अह अँ तत्कालको लागि
तर दीर्घकालीन नहोला, तर अब तत्कालको लागि र केही समयको लागि त भयो नि त। त्यसले गर्दाखेरि श्रममा जुट्नुपर्छ।
पक्कै पनि
श्रम गरिसकेपछि माया ममता पनि बढ्छ, विकास पनि दह्रो र राम्रो पक्की हुन्छ भन्ने चाहिँ मैले यो चाहिँ अनुमान गरेको छु।
हजुर एकदमै धन्यवाद। यता हाम्रो श्रमदाता अथवा चाहिँ तपाईँ समान्तर टिएलओको अध्यक्ष हो।
टोल विकास संस्थाको अध्यक्ष। हजुर, मेरो नाम जितबहादुर रम्तेल हो।
हजुर, यो चाहिँ कहाँ पर्छ, कुन क्षेत्र पर्छ सर?
हाम्रो जस्तो हाम्रो अहिले हाम्रो यो समानता टोल विकास संस्था चाहिँ तल्लो धरान पानबारी जाने रोडदेखि उँभोको चाहिँ समानता टोल विकास संस्था हजुर तल पर्छ।
देउराली। ए निकै तल हो होइन यो? अब जस्तो त्यति तलबाट त यहाँ आइराख्नु पर्ने थिएन र पनि आउनुभयो।
होइन, हामीलाई यो भनेको यहाँको जनता बग्नु नै हामी बग्नु हो के, हामी सबै एकै हौँ।
हो हजुर,
हामीले जहाँ पनि हामी श्रमदान गरेर चाहिँ हामी जुटेर आएका हुन्छौँ।
अह
यहाँ मात्रै नभएर कोका भयो, अब सर्दो खर्दो यिनमा सबैमा हामी उनै छौँ।
हजुर,
तर यो त हाम्रो ठाउँको हो नि, हामीले नगरे कसले गर्ने त?
ओहो पक्कै पनि पक्कै,
विकासको मात्रै बाटो हेरेर त हाम्रो हुनेवाला छैन। अब योजना लाग्छ, अब कहिले आउँछ के गर्छ, अहिले हामी बस्ती बगाइसक्छ।
हजुर
त्यही भएर पनि हाम्रो सबैभन्दा मुख्य कुरो त पुल हो। हामीलाई यो पुल बचाउनको लागि चाहिँ हामी त्यसैको अभियानमा चाहिँ हाम्रो अध्यक्ष, वडा अध्यक्षज्यूहरू, मेयर साहबहरूको सबैको आह्वानले गर्दाखेरि हामी यसमा चाहिँ एकदम खुसी छौँ के।
हजुर हजुर,
हाम्रो टोलवासी हामी जति पनि अहिले 22-23 वटा हामी टोल विकास संस्थाका व्यक्तिहरू छौँ यहाँनिर है, सबैजना आएको छौँ, खुसी छ।
सबै आउनु भएको छ, एकदम खुसी लाग्यो। हस्, धेरै धेरै धन्यवाद हजुरलाई।
हस् हजुर।
पक्कै पनि उहाँ निकै तलबाट पानबारी जाने त्यो सेरा खोलाको जुन पुल छ त्यहाँभन्दा केही मासतिरको हो। तर के भने विकास हामी सबैको लागि हो। यो ठाउँ बग्नु, यो ठाउँमा क्षति हुनु हाम्रो लागि पनि क्षति हुनु हो। त्यसले गर्दाखेरि आफ्नो ठाउँ आफ्नो गाउँ आफै बनाउनुपर्छ। सबै धरान हाम्रै हो अथवा यो नेपाल देशै हाम्रो भन्ने जुन यो भावनाको विकास भएको छ नि होइन। विकास गर्दाखेरि मेरो घर अगाडि मात्रै हुनुपर्छ, मेरो घर अगाडि मात्रै म सहयोग गर्छु, मेरो टोलको लागि मात्रै म काम गर्छु भन्ने होइन, सबैको लागि चाहिँ सबै ठाउँको लागि गर्नुपर्छ भन्ने भावना आएको छ। यहाँ हाम्रो विजय राई वडा सदस्य पनि आउनु भएको छ। नमस्कार।
नमस्कार।
ल होइन, अब यो 5 नम्बर वडाबाट धेरै आउनु भएको रहेछ।
हजुर,
तपाईँ वडा सदस्य पनि आउनुभयो, वडा अध्यक्ष पनि आउनु भएको छ,
हामी सबै जनप्रतिनिधिहरू छौँ।
सबैजना आउनु भएको छ।
हजुर, हामी सल्लाह पनि भएको थियो हिजो, अनि हामीले आह्वान पनि गरेका थियौँ मेयर साहबको अनुगमन पछाडि आज यहाँनिर श्रमदान गर्ने भन्ने कुरा भएको थियो र हामीले पनि सूचना प्रवाह गरेका थियौँ सबै टोल विकास संस्थाहरूलाई।
हजुर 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 अह
जस धेरै नै उल्लेख्य मात्रामा सहभागिता रहेछ।
अह
हामी चाहिँ कामको बाँडफाँड गरेर छरिएका थियौँ।
हजुर
त्यहाँ हाम्रो पल्लोपट्टि मसाने खोलाले पनि धेरै दुःख दिएको कारणले हामी अहिले त्यहाँ एउटा छलफलमा थियौँ।
हजुर हजुर ए
छलफल सकेर आउँदैछौँ। सुनिता दिदी चाहिँ अगाडिदेखि नै हुनुहुन्छ यहाँ।
हुनुहुन्छ वडा सदस्य।
हजुर, अनि अध्यक्षज्यू चाहिँ आज अघि नगरपालिकामा एउटा छलफल थियो भन्दैछौँ, उहाँ पुगेर फेरि त्यहाँ पनि आएर यहाँ पनि आउनु भएको छ अहिले।
अह अह एकदम एकदमै, किनभने अहिले यो बर्खाले एकदमै प्रभावित क्षेत्रमा वडा 5 पनि पर्छ।
हजुर, एकदम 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 एकदम।
मसाने खोलाले त निकै दुःख दिन्छ हरेक वर्ष नै होइन।
हजुर
र अर्को कुरो के भने यो बेला बेलामा यो टिप्पणीहरू हुन्छ नि होइन, वडा अध्यक्षहरू अथवा जनप्रतिनिधिहरू र मेयरको तालमेल हुँदैन, सघाउँदैन यताउताको कुराहरूमा, तर तपाईँहरू निस्वार्थ निष्पक्ष ढङ्गले साथ दिइ नै राख्नु भएको छ तपाईँहरूले त।
हजुर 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 हजुर, एकदम एकदम एकदम। अब हाम्रो प्रमुख हुनुहुन्छ, अब हामीले साथ सहयोग त गर्नै पर्ने हुन्छ।
हजुर, सहकार्य भइ नै रहेछ। हस्,
उहाँ हामीलाई पर्दा हामी उहाँलाई सहयोग माग्छौँ, उहाँले दिइराख्नु भएको अवस्था पनि छ।
हो हजुर एकदमै हुन्छ, धन्यवाद।
हस्, धन्यवाद।
उहाँ विजय राई वडा नम्बर 5 को वडा सदस्य हुनुहुन्छ, एकदमै युवा हुनुहुन्छ र पक्कै पनि वडा नम्बर 5 को जनप्रतिनिधिहरू एकदमै सकारात्मक हुनुहुन्छ मेयर हर्ष साम्पाङ र उहाँको अभियानप्रति। वडा नम्बर 5 को अध्यक्ष मनप्रसाद लिम्बुज्यूको त अघि तपाईँले कुरा सुनि नै सक्नुभयो होइन। वडा अध्यक्ष नै अत्यन्तै पोजिटिभ हुनुहुन्छ। विकासको काममा चाहिँ हामीले झगडा गरेर हुँदैन, सहकार्य गर्नुपर्छ, समन्वय गर्नुपर्छ र साथ दिएर राम्रो काममा साथ दिएर अगाडि बढ्नुपर्छ भन्ने उहाँहरूको धारणा। हाम्रो विजयजी, सुनिताजी यहाँ वडा सदस्य हुनुहुन्छ, यहाँ यो भिडमा कतै हुनुहुन्छ। आज वडा नम्बर 5बाट चाहिँ जनताहरू, स्थानीयवासीहरू, टिएलओहरू सबै उर्लेर आउनुभएको छ। दर्शक महानुभावहरू, यो बगरभरि उता जेसिबीले धमाधम दुईवटा जेसिबीले काम गरिरहेको छ, एउटा यहाँ पुलमुनि छ, अर्को यहाँ होइन, यसरी काम गरिरहेको छ। पन्साउने काम, खोलालाई फराकिलो बनाउने काम, बहाव, यो खोलाको बहावलाई एकै ठाउँबाट पश्चिम पूर्वतर्फ, यो जुन बगरकोट पश्चिमतर्फ जुन धारले काट्दै गइरहेको छ त्यसलाई कम गर्न र बिचबाट बगाउनको लागि यसरी काम भइरहेको छ। यता रमिते नै त नभनौँ, तर के भने यो रमिता जस्तै बनेको छ र आज श्रमको मेला हो। श्रमको मेला हेर्नको लागि माथि पुलबाट पनि एकदमै भिड छ दर्शक महानुभावहरू, तर श्रमदाता, खाँटी श्रमदाताहरू तल फिल्डमा हुनुहुन्छ, बगरमा हुनुहुन्छ। श्रमदाताहरू आज यसरी अझै पनि थपिँदै हुनुहुन्छ निरन्तर श्रमदानमा। दिदीहरू भर्खर आउनुभएको कि अघि आएर फर्किएर फेरि आउनुभएको? ए तपाईँहरू चाहिँ भर्खरै? कहाँबाट आउनुभयो दिदीहरू? याक्थुम चोक भनेको कहाँ पर्छ? धरान 5 होइन, मतलब धरान 5। ए 5बाटै। ल अहिले फेरि थपिँदै हुनुहुन्छ हाम्रो होइन, हाम्रो दिदीहरू फेरि आउँदै हुनुहुन्छ, थपिँदै हुनुहुन्छ। यता यो जालीलाई लैजाँदै हुनुहुन्छ, यहाँ जाली छ। गङ्गा सर, आज हाम्रो कति काम, कति जाली, कतिवटा जालीको काम हुँदैछ?
हजुर सर, अहिले लगभग 100वटा झरेको छ सर।
हजुर
आज 100 भन्दा पनि धेरै छ।
हजुर,
अब हुँदैछ सर, अहिले 20-30वटा लागिसक्यो होला।
ए 20-30 वटा लागिसक्यो।
हजुर, लाग्ने क्रम जारी छ सर।
डोजर आज दुईटा छ, यो दुईटै नगरको हो कि एउटा चाहिँ दुईवटै नगरपालिकाकै हो?
दुइटै नगरको सर। हजुर, दुईटा पुरै चलेका छन् बिहानदेखि डोजरहरू।
हजुर हजुर
यो अब खोलालाई संरक्षण गर्ने काम, पुललाई संरक्षण गरेर यो व्यापक रूपमा सहभागिता पनि राम्रो छ सर आज।
हजुर। ओहो, आज जनताको सहभागिता एकदमै बृहत छ होइन?
एकदम बृहत छ सर। आज सोमबार नभए पनि यो विपद आपदमा परेको बेला यो चाहिँ नि जनताहरू एक भएर आउनु हुँदो रहेछ, यहाँ प्रमाणितै भयो सर।
हजुर, जनता जुट्नु हुँदो रहेछ। हजुर गङ्गा सर, घरिघरि तपाईँलाई आफू पनि श्रमदाताकै रूपमा त्यो अनुभूति हुन्छ भित्रैबाट?
हजुर, मलाई त अब यो म त देशको लागि लागिसकेँ हजुर।
हजुर
अब कर्मचारी एउटा पाटो छ सर होइन, तर म अब हरेक सोमबार हरेक शनिबार लगायत यस्ता चलेका अभियानहरूमा प्राय प्राय म हुन्छु नै सर होइन।
हजुर हजुर।
अब कुनै काम विशेषले आउन सकिनँ भने मात्रै, तर म जे होस् रेगुलर श्रमदाता जस्तै भइसकेको छु सर।
भइसक्नु मात्रै टी सर्ट लाउनु भएको छैन होइन श्रमदाताको, किनभने तपाईँ त खानेपानी फेरि बोर्डको मान्छे, तर तपाईँ यता श्रमदानमै हरेक कामहरूमा, जस्तो यो त खानेपानीको बोर्डको काम त होइन नि, होइन?
छैन कर्मचारी, हजुर हो बोर्डको मान्छे सर। हजुर, होइन सर, यो बोर्ड होइन, यो धरान उपमहानगरपालिका अन्तर्गत अब यो वार्डहरूमा समस्या भएका ठाउँहरूमा, पुलहरू समस्या भएको ठाउँमा चाहिँ अभियानहरू चलिरहेछ, तर म निरन्तर लागिरहेको छु सर।
हजुर हजुर हजुर, पक्कै पनि होइन।
हजुर
यो एउटा के भने धरानवासीको हिसाबले, धरानको नागरिकको त्यो जिम्मेवारी बोर्डको हिसाबले हो नि, नत्र भने कर्मचारीहरूलाई खानेपानी बोर्डको कर्मचारी अनिवार्य आउनुपर्ने त्यस्तो थिएन नि त होइन?
हो सर, हो, म धरानवासी हो। छैन सर, त्यो त त्यो छैन, त्यो छैन। म एकदम सोही इच्छाले आफ्नो चाहिँ नि केही दिउँ भनेर आएको हो सर।
ओहो, पक्कै पनि यो आफ्नो ठाउँप्रतिको यो भनौँ न भावना जगाउन चाहिँ यो श्रमदान मेरो हकसाम्मको अभियान सफल भयो।
हजुर, सफल, उहाँ सफल, उहाँलाई अब जनताको साथ राम्रो छ है। जनतालाई पनि एउटा के अनुभूति भइसकेछ अब चाहिँ भने सर, हामीले श्रम गर्नुपर्छ, अलिकति चाहिँ नि काम गर्नुपर्छ, काम गरेपछि मात्रै देश बन्छ। एक किसिम अब यो भवितव्य परेको बेला मेयर साहबले आह्वान गर्दा एउटा चाहिँ नि उहाँले एउटा हरेक मान्छेलाई उहाँले बोलाउनुको होइन, एउटा चाहिँ उहाँले स्ट्याटस लेखेर ल है भेला हुनुपर्छ, यस्तो काम गर्नुपर्छ भनेको भरमा यत्रो जनता उपस्थित हुनुहुन्छ भने, सो स्मूर्त आउनुहुन्छ भने धेरै राम्रो। जो धरानले एक किसिम श्रम गरेर देश बन्छ भन्ने खालको एउटा उहाँहरूले दिइसक्नुभयो सर चुनौती।
त्यो एउटा सन्देश पनि दिनुभएको छ र त्यो जनतामा विश्वास पनि जगाउनु भएको होइन?
हजुर, दुइटै छ सर।
एकदमै धेरै धेरै धन्यवाद गङ्गा सर।
हस् सर, हजुर।
दर्शक महानुभावहरू, आज धरान उपमहानगरपालिकामा शोक बिदा रहेको छ। हाम्रो विशेष गरी वडा नम्बर 19 का वडा सदस्य जसराज दाजु, वडा सदस्यज्यूको चाहिँ हिजो असामयिक देवासन भए पछाडि आज नगर पालिका चाहिँ शोक बिदा दिएको छ। त्यसले गर्दाखेरि पनि यहाँ एकदमै मेयरज्यू आज दिनैभरि सम्भवतः यो ठाउँमा रहनुहुनेछ र व्यापक रूपमा चाहिँ श्रमदान भइरहेको छ। दर्शक महानुभावहरू, यसरी ल हेर्नुहोस्, हामी देख्न सक्छौँ यो श्रमदाताहरूले यसलाई यसरी ठडाइसक्नु भएको छ। यहाँ यताबाट खोलाले होइन यो पश्चिमतर्फको यो भित्तामा हानिरहेको थियो र यो पुललाई, यो फाउन्डेसनलाई नै खोतलिसकेको थियो। यो जोखिम थियो एकदमै, यसलाई पनि जोगाउनको लागि ल हेर्नुहोस्, हामी देख्न सक्छौँ यसरी तार जाली ग्याबिङ लगाएर अहिले धमाधम काम भइरहेको छ। यहाँ यतिसम्म उठिसकेको छ यो ग्याबिङ। श्रमदाताहरूको यो मेहनत, श्रमदाताहरूको यो परिश्रमको हामी सबैले सराहना गर्नै पर्दछ।
माथि एक तले लगेको छ, माथि एक तले उहाँलाई दिनुहोस्, उहाँलाई।
दाजु नमस्कार, अझै माथि जाँदैछ है? हजुर, काम धमाधम भइरहेछ दाइ।
काम धमाधुम एकदम मेरो भाइ।
हजुर, अब लगभग 1 बज्न आँट्यो दाइ, खाना खाइएको छ कि छैन?
खाना खाइएको छैन, खाना खाइएको छैन।
आज सायद
आज खाजाको मात्रै कार्यक्रम छ, खाना छैन।
खाजाको मात्रै व्यवस्था छ, खाना छैन र पनि श्रमदाताहरूलाई कुनै फरक पर्दैन।
हजुर हजुर। कुनै हामी अब अघि समथिङ 7 बजेदेखि हामी खटिरहेको छौँ अहिलेसम्म।
हजुर
अब यहाँ अब खासै भोक पनि लागेको छैन।
हजुर
अब हामीले चाहिँ अहिले अब खाजाको व्यवस्था मात्रै छ, आज खाना छैन। त्यसले गर्दाखेरि आज एकदम चलिरहेछ, एकदम उत्साह मनोबलको साथ यहाँ बढिरहेछ। हेर्नु कति छ त समूह आज, हेर्नुहोस् त यहाँ बिहान भोक सबै खाना खाएको छैन उहाँहरू।
हजुर, हो एकदमै हो। श्रमदाताहरूलाई भोक तिर्खा घाम पानी केहीले पनि छेक्दैन, पक्कै पनि।
एकदम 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 हामीले आज गरिरहेको छौँ।
ल श्रमदाताहरूलाई होइन घाम पानी भोक तिर्खा केहीले पनि छेक्दैन।
हजुर एकदम एकदम।
हस्, दाजु, अनि आज तपाईँ त 19 नम्बर वासी होइन, हाम्रो वडा सदस्य जसराज दाजु बित्नु भएको,
हजुर हजुर, हो त हो। आज 1 बजे ल्याउने भन्थ्यो यहाँ, खै 1 बजे ल्याउने कार्यक्रम छ भन्ने मैले सुनेको थिएँ।
त्यही भएर आज शोक बिदा।
हजुर, यहाँ यो के
के भएको रहेछ त उहाँलाई?
उहाँको मलाई मुटुको बिमार थिएछ साथीको, हेर्नुहोस् है, मुटुको बिमार थिएछ।
ए
अनि मास्तिर चाहिँ उहाँहरू टुरमा गएको जानुभएको थिएछ मैले सुने अनुसार।
हजुर
अनि मास्तिर त्यो कता तिनजुरीतिर जानुभएको थियो अरे।
हजुर,
अनि त्यहाँबाट आउँदाखेरि बाटोमा त्यस्तो भयो भन्ने चाहिँ मैले त्यो खासै अरूको भनाइबाट सुनेको, मैले एकदिन देखेको चाहिँ होइन।
ओहो हजुर, ए
अनि मुटु अनि के भएर त्यस्तो भयो मैले भन्दाखेरि मुटुको बिमार थियो साथीसँग।
हजुर,
अनि मास्टर गएपछि केही कता अब लेख लाग्यो होला, जाम भयो होला भन्ने कुरा गर्दै साथीहरूले।
ए हजुर, खैर उहाँप्रति एकदम हार्दिक श्रद्धाञ्जली होइन त है, त्यही भएर आज शोक बिदा।
अब सत्य सत्य कहाँसम्म त मलाई त्यति एकदम एकदम। उहाँ त फेरि मेरो कस्तो भने मिल्दो साथी हो क्या, मेरो 5जना मध्येमा ऊ मिल्दो साथी थियो।
ओहो हजुर, ओहो
तर उहाँलाई चाहिँ अब के गर्ने, उहाँको धेरै धेरै अब
असामयिक निधन भयो होइन, एकदम उहाँप्रति पनि हार्दिक श्रद्धाञ्जली होइन दाजु, एकदमै दाजु।
एकदम होइन।
हस्, उहाँ हुनुहुन्छ गोपाल राई दाजु, हाम्रो धरान 19बाट नियमित श्रमदाता हुनुहुन्छ।
हस् हजुर हस्।
र दर्शक महानुभावहरू, यताको दृश्य खास गरी यही हो, पुल जोखिममा यहाँको फाउन्डेसन यस्तो भइसकेको थियो, यो माथि तारजाली लगाएको माथि पनि भत्किन लागेको थियो र यो पुलै पुरै जोखिममा रहेको अवस्थामा अहिले यो पुललाई जोगाउनको लागि, यो पुल मात्रै होइन, यहाँनिर हामीले यसरी तारजाली लाउँदाखेरि यतातिरको यो बस्ती कटानबाट पनि हामी बस्तीलाई पनि जोगाउन सक्छौँ। त्यही भएर यो दुईटा काम भइरहेको छ, एउटा पुल जोगाउने, अर्को बस्ती कटान हुनबाट जोगाउनको लागि पनि काम भइरहेको छ। यहाँ स्थानीयवासीहरू पनि एकदमै बृहत ठुलो सङ्ख्यामा आउनुभएको छ। दाजु हजुर कहाँबाट आउनुभयो?
हामी देउराली 5 पर।
वडा नम्बर 5 देउरालीबाट।
हजुर
भनेपछि आज त देउरालीबाट त धेरै आउनु भएको छ।
हजुर, एक टोटल छ, एक दुईजना छैन होला, बाँकी सबै छ।
हजुर, तपाईँ अरू बेला पनि श्रमदानतिर जानुहुन्छ कि आजै मात्र हो?
अरू कहिले कहिले।
कहिले कहिले जानुहुन्छ।
हजुर,
यो श्रमदानले के बनिरहेछ, के भइरहेछ जस्तो लाग्छ?
श्रमदानले विकास गर्दैछ, देश बन्दैछ।
हजुर,
अब के गर्नु, अब पार्टीको पछि लाग्यो भने के हुँदैन। अब हामी आफू आफू सम्पर्क गरेर विकास गर्ने।
हजुर,
अब थोत्रो पार्टीको पछि नलाग्ने हामी।
अनि पार्टीहरूले त फेरि यो त काम होइन, देखाउने काम मात्रै भएको छ भन्छन् त फेरि।
अब भन्छ नि त्यसो भन्नेले कति भन्छ भन्छ, त्यस्तो कुरा सुन्नु हुँदैन क्या। त्यसो भए अब भन्दै गर्छ, उनीहरूको कामै हो।
हजुर,
अब हामी यो अनुसन्धानले गरिहाल्यो, उनीहरूले 10-12 लाख कमाउने चान्स गयो गयो होइन। अब यो त हामी सैन्यले बनाइदिएछ, उनीहरूको 10-12 लाख मरेन त।
हजुर,
त्यस कारणले पार्टीको पछि नलाग्ने, हामी अब श्रमदानको पछि लाग्ने,
पार्टीको पछि होइन, श्रमदानको पछि।
श्रमदानको पछि।
ल हेर्नुहोस्,
अब हाम्रो यो धरानदेखि सुरु भयो कि अब अल नेपालै हुन्छ।
हजुर,
अब चाइना बोर्डरदेखि इन्डिया बोर्डर त श्रमदानको लाइन लागिसक्यो। अब
भनेपछि श्रमदानको विकल्प छैन अब देश विकासमा।
छैन, केही छैन। अब उनीहरूले बाहिरबाट ऋण काटेर ल्याउँछ, उनीहरू खान्छ, बस सिधो।
हजुर,
अब हामी पब्लिक श्रमदान गरेर आफ्नो देश आफै बनाउने,
आफ्नो देश आफ्नो ठाउँ आफ्नो गाउँ आफै बनाउने।
आफ्नै बनाउने, आफै बनाउने।
ल हेर्नुहोस्, जनतामा यो खालको चेतना आएको छ। दाजु हजुरको नाम पनि भनिदिनुहोस् न।
मेरो नाम छङ्जे थुजबा।
हजुर, धन्यवाद तपाईँलाई।
हजुर, धन्यवाद तपाईँले पनि।
हजुर दाजु, उहाँले भन्दै हुनुहुन्छ यो देश अब यसरी नै बनाउने हो। पार्टीहरूले त अब के के भन्छ भन्छ, तर देशको विकास अब श्रमदान गरेर नै बनाउने हो, यसरी नै बनाउनु पर्छ भनेर भनिराख्नु भएको छ। र जनतामा पनि यो खालको चेतना आइसकेको छ दर्शक महानुभावहरू कि अब ठेक्कापट्टा लाएर होइन, ठेकेदारलाई पोसाउने अथवा भनौँ कमिसनका कुराहरू छन् होइन, ती कुराहरू गर्ने होइन कि जनताले नै बनाउने हो, जनता जनप्रतिनिधि जुटेर मिलेर गर्ने हो, तब मात्रै देश बन्छ, देगिलो बलियो काम हुन्छ भन्ने कुराको चेतना चाहिँ जनतामा पनि यसरी आइसकेको छ। र ल हेर्नुहोस् त, यत्रो बाढी छ, यो बाढीमा पनि हेलिएर यसरी काम गर्दै हुनुहुन्छ हाम्रो श्रमदाताहरू। मेयरज्यू पनि त्यही हुनुहुन्छ यसरी, त्यहाँ मेरो भान्जा पनि हुनुहुन्छ, त्यहाँ अरविन्द मेरो भान्जा मेयरज्यू सँगै हुनुहुन्छ, यसरी काम गरिराख्नु भएको छ। मलाई पनि गर्व लाग्छ यसरी श्रमदाताको रूपमा, युवा श्रमदाताको रूपमा उदाइरहेको भान्जा अरविन्द, त्यसै गरी मेयरज्यू सँगसँगै ओहो ल अलिकति जोखिम पनि छ, तथापि त्यो जोखिम मोलेर पनि यो ओहो ल प्रसादीलाई त बगायो लडायो है, हेर्नुहोस् न, जोखिम मोलेर यसरी काम गरिराख्नु भएको छ हाम्रो श्रमदाताहरू, प्रिय श्रमदाताहरू। उहाँहरूप्रति एकदमै उच्च सम्मान छ, हृदयबाट नै सलाम छ।
ढुङ्गा पास गरिराख्नु भएको छ श्रमदाताहरूले। मेयरज्यू पनि श्रमदाताको लाइनमा पहिलो श्रमदाताको रूपमा मेयर हर्क साम्पाङज्यू एकदमै होइन, श्रमदाताको नाम लेख्दाखेरि पहिलो श्रमदाताको रूपमा मेयर हर्क साम्पाङज्यूको नाम लेखिनुपर्छ र लेखिन्छ इतिहासमा पक्कै पनि दर्शक महानुभावहरू, किनभने यो श्रमदानको लहर ल्याउनुमा मेयर हर्क साम्पाङज्यूकै पनि ठुलो हात छ, उहाँकै योगदान छ। श्रमदान अथवा विगतमा पनि जनसहभागिताको कामहरू त हुन्थ्यो, श्रमदान हुन्थ्यो, तर यो संस्थागत रूपबाट नगरको प्रमुखले फिल्डमा खटिने, ढुङ्गा बोक्ने, पाइप तान्ने, होइन, आम जनतासँगै एक लहरमा उभिएर काम गर्ने यस्तो जनप्रतिनिधि हामीले देखेका थिएनौँ समाजमा। र आज निकै धेरै काम भएको छ। स्थानीयवासीहरू पक्कै पनि खुसी हुनुहुन्छ, किनभने यहाँ यो जुन अहिले तारजाली बनिरहेको छ, ग्याबिङ बनिरहेको छ, त्यो ग्याबिङले गर्दाखेरि पानीको फोर्स अथवा पानीको वेगलाई यो भित्तातर्फ पनि कटान गर्न चाहिँ रोक्नेछ। त्यही भएर पनि स्थानीयवासीहरू एकदमै पक्कै खुसी हुनुहुन्छ र उहाँहरू श्रमदानमा केही कारणले पनि जुटिनु भएको छ, आउनुभएको छ। सर नमस्ते, कहाँबाट आउनुभयो तपाईँ?
नमस्कार, म शिवझट्टाबाट,
शिवजट्टा धरान 4।
धरान 4बाट।
शिवजट्टाबाट पनि यहाँ आउनुभयो श्रमदान गर्न?
होइन, यस्तो छ, हामी चाहिँ बिहानपरि माथि श्रमदानै गरेको।
ए हजुर।
त्यो बाटो पनि एकदम अव्यवस्थित हो, बाढीले सबै बिजुलीको पोलहरू बाटो एकदम खोलाले सेउतीको माथिको यो पुल पनि लानु आँटेको छ सिरानको, अनि क्रस गर्ने माथि त्यो फलामे पुल छ होइन, त्यो पनि एकदम मान्छे आउजाउ गर्ने गाह्रो भएको कारणले मेयर साहबलाई पनि भेट्न श्रमदान पनि लागि आएको हामी चाहिँ।
ए सिरानको यो शिवजट्टा क्रस गर्ने? हजुर हजुर
त्यसको लागि हामीलाई पनि एकदम मेसिन र जरुरत भएर चाहिँ हामी यहाँसम्म श्रमदान गर्न एकछिन गर्ने भनेर आएको।
हजुर। ए भनेपछि त्यता पनि बिहान तपाईँले गर्नुभयो?
गरिब केही मात्रामा हामी दुईटा दुईटा टोलको भेला भएर मान्छे हिँड्ने वातावरण अलिकति भालु खोलामा धेरै क्षति भएको कारणले त्यहाँ मान्छे हिँड्ने डो बाटो चाहिँ बनाइरहेको छौँ।
हजुर
अहिले
हजुर। ए भनेपछि तपाईँहरू यहाँ मेयर साहबलाई कुरा गरेर आउनुभएको, त्यता पनि श्रमदानको आवश्यकता छ भनेर।
कुरा गर्नु आउन श्रमदानको आवश्यक छ। त्यो भएर बिजुलीको 2-3 दिन भइसक्यो लाइन नभएको, पोलहरू सब अव्यवस्थित सबै ढलिसकेको छ।
ओहो, विद्युत प्राधिकरणमा पनि कुरा गर्नुभयो तपाईँले?
कुरा गरिसकेको छौँ। एकदम त्यो एकदम अलिक अप्ठ्यारो छ त्यो एरियामा, बाटो नै गाडीहरू नजाने पोलहरू चाहिने भएर चाहिँ अब मान्छेले त्यसलाई व्यवस्थापन गर्न नसकेको कारण चाहिँ मेसिन अब वडामा पनि जानकारी गराउँदा चाहिँ अहिले अब नगरमै जानुपर्छ भन्ने टाइपको कुरा गरेर चाहिँ अब हामीले जानकारी गराएर त्यही भएर मेयर साहबलाई डाइरेक्ट भेट्न आएको हो।
हजुर हजुर हजुर। ए मेयर साहबलाई नै भेट्न आउनुभएको रहेछ। अब यहाँ त श्रमदान चलिरहेछ,
श्रम चलिरहेको छ, हामी पनि गरिरहेछौँ,
त्यही भएर तपाईँहरू अहिले तपाईँले पनि सघाउँदै हुनुहुन्छ यहाँ।
सघाउँदैछौँ।
अब भरे मेयर साहबलाई कुरा गरेर अब कहिले हुन्छ माथि पनि श्रमदान बृहत रूपमै चलाउने।
जान्छौँ हामी। हजुर,
ल हुन्छ। हजुरको शुभ नाम?
मेरो मौसम गुरुङ, म शिवझट्टा समाजको अध्यक्ष।
ए शिवझट्टा समाजको अध्यक्ष।
हजुर,
यो मेयर हर्क साम्पाङको यो अभियानलाई तपाईँले कसरी हेर्नुहुन्छ सर?
एकदम राम्रो, उहाँको पोजिटिभ छ यो कुरामा होइन। हामी पनि गाउँमा चाहिँ प्रत्येक शनिबार श्रमदानै गरेको हुन्छौँ शिवझट्टामा होइन।
हजुर
अब त्यहाँ चाहिँ पानी पऱ्यो कि लगभग हप्तामा 3 दिन पनि काम गर्नुपर्ने हुन्छ हामीले चाहिँ, 3 पल्ट 4 पल्ट पर्न सक्छ।
हजुर।
अहिले पनि हामी बिहान 5 बजीदेखि काम गरेर भर्खर खाना खाएर झरेको, आधी त काम गर्दै पनि छ माथि।
यो भनेको बाटो पन्चाउनु पर्यो है, पहिरो झरिरहन्छ।
बाटो पन्छाउनु पहिरो झर्छ होइन। यस्तै अब कसैको घरहरू भत्किएको छ होइन, त्यो हिजो हामी दिनभरि नै गरिदिउँ माथि, त्यस्तै यस्तै कामहरू गर्नुपर्छ।
हजुर हजुर हजुर। गाउँमा निकै समस्या छ वास्तवमा।
समस्या छ, एकदम समस्या। 4 नम्बर चाहिँ
अब धरान उपमहानगर भने पनि तपाईँहरू त धरानको त दुर्गम ठाउँ हो नि त त्यो
दुर्गम 4 चाहिँ त्यो पनि भयो कि अब 4 शिवझट्टा चाहिँ एउटा अलिक ओझेलमा परेको जस्तो पनि लाग्छ मलाई होइन।
परेको हो।
यहाँको स्थानीय सरकारले अहिले त अब मेयर साहब त एकदम पोजिटिभ नै हो यो विषयमा, पहिलाको स्थानीय सरकारहरूले चाहिँ यसलाई अलिकति चासो नदिएको हो कि जस्तो पनि लाग्छ मलाई।
हजुर हजुर हजुर।
यसमा चाहिँ अब जे मेन कुरा हामीलाई बाटो नै अव्यवस्थित भएको कारणले चाहिँ त्यहाँको मान्छेहरूलाई यति शास्ति, अहिले स्कुल जान पनि हामीले बोकेर कति खोलाहरू तारिएको अवस्था छ।
हो हजुर।
त्यो बाटोमा चाहिँ 3-4वटा खोला भेट्नको कारणले चाहिँ मेन अब यो मेनको यसको टुप्पामा चाहिँ पुल एकदम डेन्जर भइसकेको छ।
ए
यो कारणले मेयर साहबलाई चाहिँ हामीले फोटोहरू पनि अपलोड गरेर राखेको छौँ होइन। अब वडामा पनि जानकारी चाहिँ गराइसकेको छौँ। अब त्यही हो, स्थानीय सरकारले अलिकति यसलाई चासो दियो भने हेरिदिनु पर्यो भन्ने कुरा हो।
हेरिदिनु पर्यो पक्कै पनि। हस्, धेरै धेरै धन्यवाद हजुर। यहाँ हाम्रो वडा नम्बर 4 का वडाध्यक्षज्यू पनि आइपुग्नुभयो। सम्भवतः उहाँ शिवजट्टावासीहरूकै समस्या लिएर आउनुभएको हो, मेयर साहबले भेट्न खोजिराख्नु भएको छ उहाँले। अध्यक्षज्यू नमस्कार।
मान्छेलाई घेरिहाल्नु भयो, भर्खर आएको म त।
होइन, तपाईँ शिवजटातिर हुनुहुन्थ्यो कि?
उहाँ पुगेर भन्दा पनि उहाँहरूले कन्ट्याक्ट गरेको ल।
ओहो, के छ मेयरज्यूलाई झन्डै बगाएँ क्या?
मेरो यो चाहिँ अहिले बिहान चाहिँ
अरे अरे के भयो?
झनै बग्यो, वेभ धेरै रहेछ।
ओहो, होइन पानीको बेग यस्तो छ, ल हेर, ओहो ल हेर्नु, श्रमदाताहरूलाई बगाउन खोजिरहेको छ, निकै जोखिम छ। ओहो, जोगेर काम गर्नुपर्ने अवस्था छ त्यहाँनिर। दर्शक महानुभावहरू, मेयरज्यू पनि झन्डै लड्नुभयो। त्यहाँ अरू श्रमदाता प्रसादजी त अघि पनि लड्नु भएको थियो, अन्य श्रमदाताहरू लाई पनि जोखिम छ। ओहो, पानीको बेग हामी देख्न सक्छौँ कति धेरै बगिरहेको छ। ल ल ल दर्शक महानुभावहरू, हाम्रो वडा अध्यक्षज्यू यहाँ आइपुगेर अहिले श्रमदान गर्न थाल्नुभयो। उहाँसँग कुराकानी गर्ने प्रयास गर्नेछु। उहाँ यहाँ आउनुको उद्देश्य, अध्यक्षज्यू नमस्कार।
म आएर दुईटा मात्रै ढुङ्गा फाल्दैछु।
हजुर, तर चारमा धेरै समस्या भयो शिवजटातिर भनेर स्थानीय पनि आउनु भएको रहेछ।
अत्यन्त चारमा मात्रै होइन, तपाईँ चारको चाहिँ सम्पूर्ण टोलमा नै तपाईँको यो मेरो घर पछाडि दुई घर चाहिँ पूर्ण क्षति, 10 घर विस्थापित भएको छ।
हजुर हजुर, अह हजुर,
हेर्दा चाहिँ सामान्य फेरि होइन। अर्को कुरा अनि त्यहाँ माथि शिखरबासमा 5वटा पोल लड्यो, अनि उता निशानेमा बन्द, माथि शिखरबासमा शिखरबास सामुदायिक वनै थियो धरापमा छ।
ओहो, हजुर, अह
भरलेरीमा एउटा घरै सोमी राईको घरै बगायो।
हजुर
अनि अब यता ढाँडे तेलेनपुरमा बाटो एउटै हिँड्ने खालको छैन अरे।
हजुर
अनि त्यो भएर गर्दा यो समग्र धरान नदिया सडक खण्ड त कुरै गर्नु परेन होइन, यावत कुराहरू थुप्रै सबै समस्या धरान चारमा चाहिँ।
हजुर हजुर
अनि त्यो भएर पनि यहाँ बिहान उपस्थित हुन सकिनँ। मान्छेले यहाँ आउनु त्यहाँ आउनु भन्छ भन्छ, हेर्दै त काम त के हुन्थ्यो र होइन, हेर्दा त।
हजुर, ओहो, अह
तर त्यहाँ एउटा केही स्रोतहरू लिएर केही योजनाहरू लिएर जान पाए राम्रो हुन्थ्यो भन्ने लाग्छ।
हजुर, ओहो।
अब त्यो सकिएको छैन
त्यही भएर तपाईँ बिहान आफ्नो वडाको कामहरूमा व्यस्त हुनुहुन्थ्यो।
हो, त्यो सकेर अनि अहिले चाहिँ एकछिन अब यहाँ मेयर साहबलाई पनि सपोर्ट गरौँ।
हजुर
यो पुल यत्रो यत्रो यो सेउतीमा सायद अब तलको पुरानो पुलभन्दा दोस्रो लागेको पुल हो यो होइन।
हजुर,
यो चाहिँ यो लड्यो भने धेरै ठुलो क्षति हो यो होइन।
अह
विशेष गरी 15 र 5लाई बढी क्षति छ, तर 4मा पनि यसको प्रत्यक्ष असर पर्छ।
हजुर। अध्यक्ष, अब के त्यहाँ शिवजटा समाजको अध्यक्षज्यूसँग मेरो कुरा भएको थियो होइन, तपाईँसँग पनि कुरा गर्नुभएको रहेछ।
हजुर हजुर हजुर
अब यहाँ नगरको साधन आवश्यक छ कुरा गर्न।
हजुर। अघि बिहान मात्रै हिजो बेलुका मैले हिजो बिहान गरेँ, उहाँले डोजर पठाइदिन्छु भन्नुभएको थियो, तर उहाँले बिहान पठाउनु सक्नु भएन।
अह
अनि बेलुका कल गर्नुभयो, मैले पठाउन सकिनँ के गरौँ भन्नुभयो। अनि बिहान पठाइदिनु, बिहान माथि पठाउने भनेर बिहान मलाई बिहानै कल गर्नुहोस् है भन्नुभएको थियो।
हजुर
मैले बिहान 5 बजी कल गर्दा उहाँले भन्नुभयो अहिले पानी पर्दैछ, पानी रहिएपछि पठाउनु पर्छ भन्नुभयो।
हजुर हजुर,
अब पानी रह्यो, कल गर्दा उहाँले उठाउनु हुन्न क्या, त्यो भएर यहाँ आएको पनि म भेट्न पनि।
अँ अब यहाँ उहाँ यता व्यस्त हुनुहुन्छ।
हजुर व्यस्त हुनुहुन्छ, अब अहिले उहाँलाई भेटेर अनि लिएर पठाउने भनेर उहाँलाई चाहिँ समन्वय गर्न पनि आएको अनि सहयोग गर्न पनि आएको।
हजुर, अब अध्यक्षज्यू, बर्खाको बेलामा होइन, अब जहिले पनि वर्षेनी नै अब समस्याहरू क्षतिहरू भइरहन्छ।
हजुर,
अब पूर्व तयारीमा हामी केही चुकिरहेछौँ कि अथवा के लाग्छ तपाईँलाई?
हाम्रो पूर्व तयारी चाहिँ के छ र? अब जिल्ला सिडिओको संयोजकत्वमा मेयरहरूको एउटा समिति छ, अनि फेरि नगरमा चाहिँ मेयरको संयोजकत्वमा वडा अध्यक्षहरूको एउटा सङ्गठन समिति गठन गरेको छ।
हजुर, अह अह अह
त्यसरी वडामा चाहिँ फेरि वडा अध्यक्षको संयोजकत्वमा वडा सदस्यहरू राखेर एउटा र अरू दलहरू राजनीतिक दलहरू समेतको राखेर सङ्गठन गरेको छ।
अह
तर त्यसमा हाम्रो आर्थिक पैसा छैन, बजेट छैन, पैसा नभएपछि भत्किएको, लडेको, क्षति भएको कुरा हेरेर मात्रै चाहिँ केही पनि उपचार हुँदैन, यो अलिक प्रभावकारी हुन सकेको छैन होइन।
हजुर, अह अह अह
त्यसो हुनाले गर्दाखेरि अब अहिले नगरको प्रमुख प्रशासनिक अधिकृत, वातावरणको अधिकृतहरू पनि हिँड्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ।
हजुर,
हेर्ने कुरामा मान्छेलाई भेट्ने के हो भन्ने कुरा मात्रै हो होइन, त्यसमा राहत लिएर जान पाए राम्रो हुन्थ्यो भन्ने हो,
अह अह अब बजेट नभए पछाडि क्षतिको अनुमान लगाएर मात्रै त भएन।
अनुमान लाएर भएन। अब मैले त्यहाँ 10 घरलाई 2 घर त त्यो मान्छे नहटेको भए त्यो सुतेको ठाउँमा मर्थ्यो, धन्न त्यो टिनको छाना भएर पानीको प्रेसरले त्यो मान्छे सुतेनछ र निक्लेर हिँड्न पायो।
हजुर, ए
त्यो दुईटा अरू 10 घर पनि त्यहाँ सँगै त्यहाँ नसुत्नु मैले भनेको छु, नबस्नु भनेको छु, किनभने त्यो चाहिँ भोलि स्लाइड जतिखेर पनि हुनसक्छ क्या।
अह अह हजुर हजुर
हो त्यो हिसाबले गर्दाखेरि उहाँहरूलाई मैले हट्न लगाइरहेको छु। अनि यहाँ शिक्षा ज्योति बसन्तारको त्यो पुरै बाल केन्द्र कक्षामा भल पसेर खत्तम, पढाउने अवस्था छैन होइन।
हजुर,
गणेश सरले चाहिँ 5जना त्यो बेलचाले हानेर माटो फालिदिने मान्छे पढाइदिन्छु भन्दै हुनुहुन्थ्यो अरे, अनि त्यसमा चाहिँ उहाँहरूले मिलेर गर्नुभएछ, त्यो हटाउनु भएछ। अब माथिल्लोपट्टिको त्यो भल चाहिँ कसरी छेक्ने भन्ने कुरामा समन्वय गर्न लागेको छ वडा सदस्यज्यूलाई क्या।
अब जस्तो तपाईँहरूको संयोजक वडामा तपाईँको संयोजकत्वमा छ, नगरमा मेयरज्यूको संयोजकत्वमा छ समिति होइन, विपद पूर्व तयारी अथवा त्यो समितिहरूले चाहिँ अब यो खालको विपदको सामना गर्न अगाडि नै केही तयारी गर्दाखेरि बजेटै मात्र समस्या हो कि अन्यत्र पनि अन्य पनि समस्या हो?
हजुर हजुर, केही तयारी बजेट पनि हो र सरसल्लाह पनि छैन। विशेष गरेर आज अब त्यो शोक परिवार 19 धरान 19को आदरणीय दाइ वडा सदस्य, मान्य सदस्य, नगर सदस्यको चाहिँ निधन भयो।
हजुर
त्यो श्रद्धाञ्जली कार्यक्रम पनि र आज विदाई गर्ने भन्ने एउटा कार्यक्रम, त्यसमा थप यो विपदको व्यवस्थापन छलफल गर्ने कुरा थियो।
हजुर
तर मेयर साहबको उपस्थिति भएर मेयर साहबले यहाँ इम्पोर्टेन्ट काममा लागिरहनु भएको छ, तर यस्तो कुरामा त्यहाँ उपस्थित भएर यो गर्ने भनेर गरेको भए अझै राम्रो हुन्थ्यो भन्ने लाग्छ।
हजुर
हामी उपमेयर लगायत प्रमुख प्रशासक अधिकृत वडा अध्यक्षहरू हामी भेला भयो, कार्यपालिका सदस्यहरू चाहिँ भेला भयौँ।
हजुर।
अनि त्यो एउटा निर्णय गरेर निक्लिएर अनि अरू काम गरेर यहाँ आइपुग्यो।
निर्णय चाहिँ के भयो आज त्यो?
अब आज बिदा गर्ने निर्णय भयो।
हजुर
अहिले 2 बजे यहाँ खत्रीधारामा 10 संस्कार हुँदैछ उहाँको।
हजुर।
अनि यो विपदको कुरालाई चाहिँ के कसरी हुन्छ, वडागत वडामा जाँदाखेरि चाहिँ वडा अध्यक्षहरूसँग वडा सदस्यहरूसँग समन्वय गरेर जाने, राहत छ भने अथवा योजना छ भने त्यो गरेर जानुपर्छ भन्ने कुरा भयो। मोटामोटी कुरा अरू केही पनि गरेको छैन,
त्यो त्यहाँ विपदको कोषको कुरा केही उठ्छ, कति बजेट छ होइन?
कोही कुरै उठेन त्यो कुरा।
मतलब अब राहत अथवा यो खालको काम गर्नु पर्यो नि त अब होइन?
त्यो खालको गर्नु पर्थ्यो। आज मेरो साहबको उपस्थिति भयो त्यो कुरा हुन्थ्यो।
ए
अब यो कोष कति छ के छ त्यो पनि थाहा भएन।
आहा ए हजुर आहा
त्यो भइसकेपछि समस्या भयो क्या। अब वडामा त नामकै मात्रै हुन्छ तपाईँको, त्यही पनि यो क्लोजिङको टाइम छ। मलाई लाग्छ नगरमा पनि त्यो पैसा छैन, अहिलेसम्म राख्यो भने त्यो बजेट पनि हुन्छ होइन।
छैन हो।
त्यो हिसाबले गर्दा खर्च भइसकेको होला भन्ने अनुमान लाग्छ। न वडामा त छँदै छैन।
ए
त्यो हिसाबले गर्दा चाहिँ यो चाहिँ यस्तो समयमा भयो कि के अरे पुरानो बजेट क्लोजिङ गर्नु पर्यो, नयाँ विनियोजन गर्ने प्रक्षेपण गर्ने टाइममा चाहिँ यस्तो विपत्ति आइपरेपछि हामीलाई समस्या भयो।
अब के गर्नुपर्छ त नगरले वडाले सर?
अब यसलाई मेयर साहब सहितको टोली मिटिङ बसेर अब यसरी अग्रिम खर्च गरेर पछिबाट यसरी के चाहिँ त्यो खर्च चाहिँ अनुमोदन गराउने भनेर निर्णय गर्यो भने त्यसबाट अलिक केही राहत पुग्छ होला भन्ने लाग्छ मलाई।
हस्, धन्यवाद धन्यवाद।
हस् धन्यवाद।